मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। गत वर्षदेखि यो समय चाहिँ नेपाली चलचित्रका लागि स्वर्णमय काल जस्तो भएको छ। यो वर्ष मात्रै एकपछि अर्का चलचित्रहरूले नयाँ नयाँ कृतिमान बनाइरहेका छन्। त्यसमध्ये पनि परान चलचित्र, जसले नेपाली समाजको परान बोलेको छ, यसको प्रारम्भिक दिनदेखि नै यो यस्तो कथा हो कि यसलाई आलोचनात्मक दृष्टि नै राखिएको छैन। जतिले हेर्नुभएको छ सबैले मेरो परिवारको र मेरा स्वजनहरूको कथा हो, मनको ढुकढुकी हो भनेर भनिरहनु भएको छ। यही चलचित्रका परिकल्पनाकार, लेखक, निर्माता, निर्देशक द्वयसँग हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ परान चलचित्रका निर्माता रञ्जित आचार्य र त्यस्तै हामीसँग हुनुहुन्छ यसका लेखक निर्देशक दीपक प्रसाद आचार्य। स्वागत छ यहाँहरूलाई। म सबभन्दा सुरुमा दीपकजीबाटै आउँछु। यो यसको गर्भाधारण भने त लेखकीय रूपमा हुन्छ। सम्भवतः यो यसअगाडि सार्वजनिक भएका सन्दर्भले पनि यो करिब करिब तपाईँको घरभित्रको कथा हो, त्यसकै फैलावट यो रूपमा ग्रहण गरेको छ। कसरी अङ्कुरित भयो यो?
यस्तो छ दाइ, यसको चाहिँ मलाई सधैँ कथाहरू चाहिँ एकदमै रियलिस्टिक र डिटेल एन्ड डेप्थमा हुनुपर्छ भन्ने लाग्थ्यो होइन। अनि जब देश छोडेर बाहिर जाँदाखेरि चाहिँ मैले त्यहाँ गरेको अनुभव एउटा के थियो भने त्यहाँका जति पनि नेपालीहरू हुनुहुन्छ नि, उहाँहरूको लाइफ चाहिँ करिब करिब मलाई चाहिँ त्यो मेसिन लाइफ जस्तो मैले फिल गरेको थिएँ क्या। उहाँहरूको सेड्युलमा चल्नुपर्ने, बिहानको अलार्मले उहाँहरूलाई उठाउने, यति मिनटभित्रमा चाहिँ ब्रस गर्नुपर्ने, त्यो एक खालको भर्खर गएर जुन रोजगारी गरिरहनु भएको छ उहाँहरूको त त्यही नै जीवन हो नि त। त्यो भित्रबाट पनि अनि समय निकालेर कलाकारहरू कोही जाँदाखेरि भेट्न जाँदाखेरिको उहाँले त्यो ब्यालेन्स गर्नुपर्ने, अनि त्यो जीवन हेरिरहँदाखेरि चाहिँ उहाँहरूले हाँस्दाखेरि पनि त्यो भित्र मनदेखि हाँस्नुभएको होइन कि भन्ने खालको फिल हुन्थ्यो। अनि विदेशमा जानु आफ्नो एउटा बाध्यता छँदैछ। अब यो कथाको अङ्कुरण चाहिँ अब यो जस्तो कतिपय मेरो छोराको चाहिँ भिसा लाग्यो भनेर त्यो सेलिब्रेसन गर्नुहुन्छ नि बुवा आमाले, त्यतिखेर मलाई भयङ्कर पीडा हुन्थ्यो क्या। त्यो लगभग लगभग अलिकति विकसित देशहरूमा जानेहरू त 90% फर्किने सम्भावना कम हुन्छ। भनेपछि आफ्नो काख छोडेर ऊ सधैँको लागि जाँदैछ, त्यहाँ सेलिब्रेसन भइरहेछ क्या, त्योभन्दा पीडाको क्षण के हुनसक्छ। त्यस पछाडि अब त्यो एकदमै मलाई यो कथा भन्नुपर्छ भन्ने लागिरहेको थियो। अनि कोभिडको बेला चाहिँ एकदमै कोभिड पछि मलाई निमोनिया भयो होइन। कोभिडको 5 दिनसम्म त म यसलाई जित्छु भनेर घरमै बसेँ त्यो पहिलो लहरमा। अनि 5 दिनको राति चाहिँ मलाई एकदमै गाह्रो भयो, मलाई सास फेर्न गाह्रो भयो। अनि त्यतिखेर त अब एउटा फ्ल्याट नै छुट्टै, म बस्ने फ्ल्याट नै छुट्टै थियो, मेरो मिसेसहरू तल्लो फ्ल्याटमा बस्नुहुन्थ्यो। अनि म आजको रात पनि चाहिँ कट्दिनँ होला, आजको रात कट्न पाए चाहिँ मैले छोराछोरी र मिसेसलाई भेट्न पाउँथेँ होला, मतलब त्यति पीडा भयो क्या मलाई। अनि बिहानै 4 बजीतिर मिसेस आएपछि म त बाँच्दिनँ होला, मलाई हस्पिटल लाने व्यवस्था गर भने। अनि त्यतिखेर चाहिँ हस्पिटल जानु भनेको भयङ्कर सङ्घर्ष थियो क्या। हस्पिटलमा बेड पाउने, अनि त्यस पछाडि त्यहाँ जाने, अक्सिजन पाउने, महामारी जस्तै थियो नि त। अनि मेरो माइल दाई, जो फिल्ममा चाहिँ माइल दाईको भूमिकामा प्रवीणजीले खेल्नु भएको छ, त्यो लगभग लगभग रियल हो, मेरो टिएन आचार्य माइल दाई हुनुहुन्छ। उहाँलाई फोन गरिसकेपछि अनि उहाँले नै त्यो हस्पिटलको बेडहरू मिलाएर अनि 102 को एम्बुलेन्समा बोलाएर म गइरहँदाखेरि चाहिँ अब म यहाँबाट कहिल्यै फर्किन्न होला, मतलब जीवनको त्यो एकदमै अन्तिम क्षण जस्तो मैले महसुस गरिरहेको थिएँ।
अलिअलि जिजीविषाले बचाइरहेको छ,
बचाइरहेको छ, तर अब म बाँच्दिनँ भन्ने खालको एक खालको क्या, किनकि त्यो अब यहाँ म फेरि फर्केर आउन्न, म यो परिवारलाई फेरि म भेट्न पाउँदिनँ होला। हस्पिटलको बेडमा त कसैलाई पनि भेट्न दिँदैन थियो, त्यहाँ जान परिवारलाई हेर्न दिँदैन थियो, अनि गइसकेपछि दिँदैन थियो।
अन्त्येष्टिमा त छुन हेर्न दिँदैन थियो भनेपछि
अनि निमोनिया भएर रहेछ, पछि स्क्यान गरेर हेर्दा निमोनिया भएर रहेछ, एकदमै क्रिटिकल कन्डिसन छ भन्ने बुझिसकेपछि मलाई पनि गाह्रो भइरहेको थियो। 9 दिन म हस्पिटलमा बसेँ। 9 दिन चाहिँ हरेक क्षण मलाई अन्तिम क्षण हो कि भन्ने त्रासमा मैले बिताएँ क्या। अनि त्यो पशुपतिमा चाहिँ जुन प्लास्टिकमा बेरेर लासहरू चाहिँ अन्त्येष्टि गरिरहेको दृश्यहरूले मनमा एकदमै त्यो पीडा भइरहेको।
मेरो यो सन्निकट भविष्य हो भन्ने लागिरहेको थियो।
ठ्याक्कै म त्यो पशुपतिमा बेरेर राखेका लासहरू चाहिँ त्यो भिडियोमा देखेको चाहिँ यो मध्ये एउटा मेरो हो भन्ने मैले आफूलाई परिकल्पना गर्थेँ क्या। अनि त्यतिखेर चाहिँ जति म थोरै समय निदाउँदा पनि मैले मेरो घर, मेरो जन्मघर अनि मेरो बुवालाई देखेँ क्या मैले सपनामा। मैले 9 दिनमा कुनै पनि यस्तो रात भएन कि त्यो सपनामा मैले त्यहाँ नदेखेको होस्। त्यस पछाडि मैले के गरेँ भने मोबाइल यही नै हो, बुवा बित्नु भएको त्यतिखेर चाहिँ झन्डै 7-8 वर्ष भएको थियो होला।
बुवा कति वर्ष अगाडि बित्नुभएको थियो?
अनि यही मोबाइलमा मैले अझै पनि छ, मैले अन्तिम त्यहाँ चाहिँ के इच्छा जाहेर गरेँ भने मलाई मेरो अन्त्येष्टि चाहिँ मेरो जन्मघरमा गर्नु भनेर मैले लेखेँ क्या त्यहाँ। अब मलाई चाहिँ यसरी पशुपतिमा चाहिँ दाह संस्कार नगर्नु, मलाई चाहिँ त्यहाँ लानु भन्ने मैले लेखेँ। अब पछि भाग्यले म बाँचेँ होइन, बाँचेर फर्किसकेपछि मैले के अनुभव गरेँ भने जीवनको अन्तिम समय मेरो चाहिँ अन्तिम समय हो भनिरहँदा मान्छेले आफ्नो जन्मभूमि, जन्मघर, आफ्नो आफ्नो स्थानलाई त्यसरी मिस गर्दो रहेछ। मैले लगभग लगभग म त एसएलसी दिएपछि म घर छोडेर, जन्मघर छोडेर म बाहिर बाहिरै भएँ नि त। मलाई त त्यति पीडा भयो भने मेरो बुवाले 7 पुस्तादेखि बिताएको त्यो ठाउँमा हामीले त्यो बेच्यौँ, बेचेर बुवालाई सुख दिने बहानामा चाहिँ सिमेन्टेड घरमा, एसीको घरमा ल्याउने कोसिस गऱ्यौँ, ल्यायौँ। अनि बुवा त्यही पीडाले बित्नु भएको रहेछ, बुवाको मृत्युको कारण चाहिँ मुख्य त्यो एउटा रहेछ भन्ने त्यतिखेर मैले रियलाइज गरेर यो चाहिँ कथा भन्नुपर्छ, यो अब यो नेपाली समाजमा यो मैले एउटा कथा भन्नुपर्छ। हामीले बाबुआमा बुवा आमालाई चाहिँ सुख दिने बहानामा उनीहरूको खुसी बुझिरहेको छैनौँ, त्यो खुसी छिनिरहेछौँ। छोराछोरीको पनि गल्ती छैन, उहाँहरूले त सुख दिन खोजिरहनु भएको।
आफ्नो आफ्नो दृष्टिकोणबाट संसार हेरिन्छ नि त।
एक्ज्याक्टली उहाँहरूले त म त बुवालाई किन त्यो माटोको घरमा गाउँमा एक्लै हुनुहुन्छ, त्यहाँ के होला, पीडा होला, म एकदमै आधुनिक घरमा लिएर राख्छु, म एसीको उसमा राख्छु, म चाहिँ भनौँ न एकदमै सुविधा दिन्छु उहाँलाई, सुख दिन्छु भनिरहँदा हामीले खुसी कतै बुझिरहेका छैनौँ कि जसरी हामीले हाम्रो बुवाको खुसी बुझेनौँ त्यसरी नै अरू नेपालीहरूले पनि आफ्नो बुवाको खुसी चाहिँ बुझिदिनुहोस् भन्नलाई यो कथा भन्नुपर्छ।
बुवा आमाको खुसी, अभिभावकको खुसी।
बुवा आमाको खुसी स्पेसल्ली बुवा आमाको खुसी बुझिदिनु परोस् भनेर चाहिँ मैले यो कथाको ड्राफ्ट बनाएँ होइन। ड्राफ्ट बनाएपछि पहिले मैले मेरो माल दाइलाई सुनाएँ क्या, अनि यो त हाम्रै कथा छ त भन्ने बुवाले पनि माल दाइलाई पनि बुवालाई काठमाडौँ ल्याएर राख्ने चाहिँ एकदमै कोसिस गर्नुभएको थियो। अनि त्यस पछाडि त्यसको फाइनल भइसकेपछि चाहिँ मैले मेरो परिवारमा सुनाएँ। अनि त्यतिखेर चाहिँ कस्तो डर भयो भने यो मेरो परिवारलाई मात्रै मनपर्ने हो कि भन्ने एउटा डर थियो। अनि त्यसबाट बाहिर निस्किनलाई फेरि बाहिरका दुई चारजना मान्छेहरू राखेर सुनाउँदा उहाँहरूले पनि एकदमै भावुक हुनुभएको कारणले चाहिँ अब यो चाहिँ हाम्रो नेपाली समाजको कथा हो है, यो चाहिँ भन्दा हुन्छ भन्ने लागेको। त्यसरी
यो संवाद त अब बहुसङ्ख्यक दर्शकले सिनेमा हेरिसके पछाडिको संवाद हो, त्यसैले कतिपय उद्घाटित भएका सन्दर्भ भने पनि हुन्छ र अरूलाई प्रेरित पनि गर्न सकियोस् भनेर हो। यो चलचित्र राम्रो छ र यसलाई प्रवर्धन गर्छ भन्ने, गर्नुपर्छ भन्ने हेतुले यसका शीर्ष कलाकारद्वय निर शाह र मदन कृष्ण श्रेष्ठसँग त हामीले संवाद गरि नै हाल्यौँ। तपाईँहरू व्यापारिक व्यावसायिक घरानाको शेखर गोल्छाजी, तपाईँ चलचित्रमा कसरी आउन उत्प्रेरित हुनुभयो? अब चाहिँ यो चलचित्रले साँच्चीकै व्यावसायिक रूप ग्रहण गर्नुपर्छ, ढिलो भइसक्यो यो उद्योग हो भन्ने यसलाई अनुमोदन हो नि त। तपाईँहरू भलै वासुदेवमा विनोद चौधरीजीहरू आएको त्यो अपवाद थियो,
हजुर, अब कस्तो छ भने दुईटा पाटो छ। व्यावसायिक रूपमा चलचित्र क्षेत्रमा अब चाहिँ सम्भावना पनि छ र गरेको खण्डमा यसले फड्को मार्न सक्छ भन्ने सोच अवश्य पनि हो। त्यसको पछाडिको कारण भनेको नेपालमा अहिले जसरी नेपालीहरूले विदेशिने क्रम घटेको छैन, बढ्दो छ, विदेश गइरहनु भएको छ। तर त्यो सँगसँगै नेपालमा भएको बजार, कुनै पनि वस्तुभाउको बजार घट्दै गएको छ, किनकि उपभोक्ता सरिरहेका छन्, देश छोडेर गइरहेका छन्। नेपालमा उत्पादन हुने टुथपेस्ट नकिनेर अब अमेरिकामा उत्पादन हुने टुथपेस्ट किन्ने उपभोक्ता बन्दैछन् नेपालीहरू। तर मनोरञ्जन क्षेत्रको उपभोक्ता त उही हो, झन् बढेको छ भन्छु, किनकि यहाँ 400 रुपियाँको टिकट काट्नेले उता $2500 चाहिँ टिकट काटिरहेको छ त्यही सिनेमा हेर्नलाई। र उताको व्यक्तिहरूलाई आफ्नो नेपालसँग जोडिने, नेपालीपन झल्काउने केले भन्दाखेरि मनोरञ्जन क्षेत्र र खेलकुद क्षेत्र। त्यसैले हामी क्रिकेट म्याचमा टन्नै स्टेडियमभरि नेपालीहरू देख्छौँ, उहाँहरूलाई नेपालको झन्डा बोकेर गर्व हुन्छ। त्यस्तै कलाकारहरू कन्सर्ट्सहरूमा हामी नेपालीहरूलाई पुरै झुम्मिएका देख्छौँ। सिनेमा पनि त्यही नै क्षेत्रभित्र पर्यो। त्यो गर्दाखेरि डायस्पोराले गर्दा नेपालको हाम्रो सिनेमा अब विश्वभरि नै नेपालीले मात्रै हेर्दैनन्, नेपाली सँगसँगै साथीभाइ लिएर आएर पनि देखाउन सक्छन्। हामीले त्यो अट्र्याक्सन दिन सक्यौँ, त्यसमा आकर्षण गर्न सक्यौँ भने चाहिँ अब हाम्रो बजार धेरै ठुलो हुनसक्छ भन्ने एउटा आभास भएको र सँगसँगै मलाई चाहिँ आफ्नो तर्फबाट मेरो पर्सनली सधैँ नै कथा, स्टोरी टेलिङ, कथा वाचनमा एकदमै रुचि भएको र आफूले पनि विज्ञापन व्यवसाय 35 वर्षदेखि गरेको, विज्ञापन बनाउँदै गर्दा 60 सेकेन्डमा 30 सेकेन्डमा जुन कथा भनिरहिएको थियो विज्ञापनको, अब चाहिँ ठुलो फर्मेटमा पनि बनाउन त, भनौँ न त कथा भन्ने एउटा रुचि सधैँ नै रहिरहेको भएर यो दुइटै जोडिन पुग्यो। सिर्जना गर्ने एउटा आफ्नो रुचि र सँगसँगै व्यावसायिक रुचि दुइटै नै जोडिन पुग्यो र त्यसबाट हामीले सिनेमा बनाउनुपर्छ भनेर 2017 सालमा बाइस्कोप सिनेमाको अवधारणा आयो, हामीले रजिस्टर गऱ्यौँ। त्यसपछि विभिन्न चरणमा विभिन्न व्यक्तिहरूसँग कथामा, स्क्रिप्टमा बस्यौँ, तर चित्त बुझेन र त्यसपछि दिपकजी आउनुभयो मका।
त्यो एक प्रकारले दुस्साहस नै हो, किनभने दिपकजी सानो पर्दामा प्रशिक्षित प्रमाणित गरेको पात्र, कलाकारका रूपमा पनि, विधा फेरि अर्कै, तर यो गम्भीर विधामा त्यो पनि पहिलो पटक निर्देशकका रूपमा, यो एक प्रकारले दुस्साहस थियो, जोखिम थियो।
हजुर, जोखिम थियो। जोखिम त पहिलो जोखिम के थियो भने नेपाली सिनेमा बनाउनुपर्छ, उद्योगको रूपमा स्थापित गर्नुपर्छ र कम्पनी खडा गरेर व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ भन्नु नै एउटा दुस्साहस हो। र सँगसँगै पहिलो पटक चलचित्र बनाउँदै गर्दाखेरि सबैले अनुभवी व्यक्तिहरूलाई सँगाल्नुपर्छ भन्छन्। मैले चाहिँ नि के सोचेँ भने म सधैँ भन्छु यो कुरा, सकारात्मक इखले सधैँ राम्रो परिणाम दिन्छ क्या। तपाईँलाई कसैले तैँले सक्दैनस् भनिदियो भने तपाईँले आफ्नो 100% ऊर्जा लगाएर त्यो उसलाई गलत साबित गर्न लाग्यो।
तर तपाईँले भने जस्तो त्यो रचनात्मक र सकारात्मक इख हुनुपर्छ, त्यहाँ प्रतिरोध र प्रतिशोध भयो भने चाहिँ
सकारात्मक होइन, सकारात्मक इख हुनु पर्यो र त्यसलाई सकारात्मक, अरूले कसैले तपाईँलाई नकारात्मक रूपमा केही टिप्पणी गरेको छ भने पनि त्यसलाई तपाईँले सकारात्मक रूपमा इखको रूपमा लिनुभयो भने चाहिँ कुनै हानि गर्दैन। त्यसले तपाईँको आफ्नो अन्तर्निहित क्षमता जुन छ त्यसको प्रस्फुटन यसरी हुन्छ कि त्यो तपाईँले सोच्नु पनि भएको छैन। म सधैँ भन्छु, हामी भित्र भएको क्षमता यति धेरै छ हामीलाई नै थाहा छैन, अनुमान होइन।
हनुमानहरू हौँ क्या हामी सबै।
त्यो कारणले गर्दा आफूलाई चुनौती दिने हो र त्यो चुनौती यति ठुलो हुनु पर्यो कि तपाईँको क्षमता पूर्ण रूपमा त्यहाँ चाहिँ कार्यान्वयन हुनु पर्यो कि। र मलाई के थाहा थियो भने यदि मैले त्यसरी नै दिपकजीलाई चुनौती दिएँ, होइन, चुनौती भयो नि त, म तपाईँलाई विश्वास गर्दैछु, तपाईँले मेरो विश्वासलाई मा अडिग रहेर मलाई सफल बनाउनुपर्छ भनेर उहाँलाई भनिसकेपछि त्यसपछि त उहाँले आफ्नो जिउ धन ज्यान जे गर्नुपर्छ सबै गर्नुहुन्छ, दिनुहुन्छ।
यो बायोस्कोप सुरुवात गर्दाको घोषणा होस् अथवा यो चलचित्रको शुभ मुहुर्तको एक वर्ष अगाडि होटल एलएफमा बोलाउँदाखेरि मलाई शेखरजी र रञ्जितजीले के दुस्साहस गरे होला जस्तो लागेको थियो उहाँलाई लिँदाखेरि, किनभने उहाँलाई चलचित्रमा यो आवरणमा यसो निर्देशकीय भूमिकामा त मैले त सोचे पनि थिइनँ, अनि यो कस्तो आँट हो, यो आँट होइन कि यो दुस्साहस हो भन्ने लागेको थियो मलाई। प्रतिक्रिया चाहिँ दिइनँ, यो सायद असफल भयो भन्ने पनि थिइनँ।
हजुर, अब कस्तो छ भने म मेरो आफ्नो 35 वर्षे विज्ञापनको यात्रामा स्क्रिप्ट बनाउने, स्क्रिप्ट लेख्ने, होइन, डायलग लेख्ने, स्लोगनहरू बनाउने, ब्रान्ड ठुल्ठुला उत्पादनहरूका स्लोगनहरू बनाउने, कम्पनीहरूका विज्ञापनहरू बनाउने त्यो अनुभव थियो नि त। त्यसमा विभिन्न निर्देशकहरूसँग काम गरेको अनुभव थियो र त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी एउटा दिशातिर लैजाने भन्ने अनुभव थियो। र दिपकजीसँग पहिलो छलफलमै भएको कुराकानी त्यही नै हो, कथा राम्रो छ, सिनेमा बनाउने हो, तर तपाईँ कहीँ परिवर्तन गर्नुपर्ने भयो सकारात्मक रूपमा कथामा, स्क्रिप्टमा, डायलगमा भनेदेखि तयार हुनुहुन्छ? हामी सहकार्य गर्दै गर्दा मेरो त्यो जति अनुभव छ त्यसलाई यसमा पोख्दै गर्दा तपाईँले होइन यो त यसरी गर्न मिल्दैन भन्नु सट्टा त्यो सकारात्मक रूपमा लिन तयार हुनुहुन्छ कि हुनुहुन्न? हामी सहकार्य गरेर एउटा टिम बनेर अगाडि बढ्दै गर्दा कहीँ न कहीँ तपाईँले गर्न खोजेको कुरालाई रोक्नुपर्ने पनि हुनसक्छ, कहीँ न कहीँ तपाईँलाई सुझाव दिनुपर्ने पनि हुनसक्छ। त्यो लिन तयार हुनुहुन्छ कि हुनुहुन्न? कि त तपाईँले मलाई बुझाउन सक्नु पर्यो कि मैले तपाईँलाई बुझाउन सक्नु पर्यो, तर हामी बिचमा सहकार्य हुनुपर्छ भन्ने कन्टेक्स्ट थियो। र त्यो सन्दर्भलाई उहाँले स्वीकार गर्नुभएको थियो सुरुमै कि तपाईँको इन्भल्भमेन्टले यदि यो राम्रो हुन्छ भने किन नगर्ने, त्यो त म एकदम खुसी साथ तपाईँलाई स्वागत गर्छु भनेर भन्नुभएपछि त्यसपछि सहकार्य आरम्भ भयो।
यसको सबभन्दा सुन्दर पक्ष दर्शकका रूपमा पहिलोपटक चलचित्र हेरिरहँदा मेरो मित्र भरत रिजालजी र म चलचित्रको अनुच्छेद अनुच्छेद वाक्य वाक्यमा कति सुन्दर ढङ्गबाट यिनीहरूले कुनै अतिरञ्जना पनि छैन, अफवाह पनि छैन, बडा व्यवहारमा आधारित संवाद बोलिरहेका छन्। घरमा जसरी गरिन्छ, सिनेमा जस्तो छैन, नाटक जस्तो छैन, एकदमै वास्तविक पात्रले जीवन्त संवाद गरेका छौँ भनेर हामीले सिनेमाकै बिचमा कैयौँ पटक अन्तर्क्रिया गऱ्यौँ कि मध्यान्तर त स्तब्ध बनाउने थियो। यसको अब मैले दर्शककै रूपमा मूल्याङ्कन गर्ने हो भने सार्वजनिक रूपमा पनि भनेको छु, यसको मध्यान्तर सगरमाथा हो भने यसको सिनेमाको समाप्ति चाहिँ कञ्चनजङ्घा हो।
सही हो। यो कसरी हुँदो रहेछ भन्दा मेरो आफ्नो अनुभव चाहिँ नि, यदि हामीले कुनै एउटा काल्पनिक र आयातित कथाहरूमा काम गर्न थाल्यौँ भने सायद यो लेभलको सशक्त कुराहरू आउने थिएन। मैले सधैँ मेरो परिवारलाई केन्द्रमा राखेर मेरो बुवालाई केन्द्रीय पात्रको रूपमा मैले हेरेको थिएँ, होइन? मेरो बुवाले कसरी हिँड्नुहुन्छ, मेरो बुवाले कसरी बोल्नुहुन्थ्यो, होइन, मेरो बुवाले कसरी सोच्नुहुन्थ्यो, कुन लेभलबाट सोच्नुहुन्थ्यो भन्ने कुरा नै मैले इम्प्लिमेन्ट गरेँ हो नि त।
कसरी सोच्नुहुन्छ?
त्यस पछाडि मलाई एउटा मन नपर्ने कुराहरू के थियो भनेदेखि चलचित्रहरू हेरिरहँदा त्यहाँ कोही न कोही पारिवारिक चलचित्रहरू हेरिरहँदा पनि हाम्रो नेपाली सिरियलमा होस् अथवा फिल्ममा मैले के पाइरहेको हुन्थेँ, के खड्किरहेको हुन्थ्यो भने या त बुहारीलाई छुच्ची बनाइदिने, होइन, बुहारीलाई दोष देखाइदिने, या सासूलाई दोष देखाइदिने, या त छोरालाई गलत देखाइदिने, या त बाउलाई गलत देखाइदिने। तर पर्सपेक्टिभ त आफ्नो आफ्नो हुन्छ नि त। छोराले पनि कोही छोरा चाहिँ म डेभिल बन्छु भनेर चाहिँ भन्दैन होला क्या। हामीले जसरी कथामा उसलाई चाहिँ राक्षस जस्तो देखाउँछौँ, बाबुआमालाई समय नदिने, होइन, अनेक देखाउँछौँ, त्यो त हुँदैन होला भन्ने त्यो एकदम भित्रबाट मलाई त्यसले चाहिँ यो हुनु हुँदैन, उसको आफ्नो पनि पीडा हुनसक्छ, उसका आफ्ना पनि बाध्यताहरू हुन सक्छन्। यो सायद सम्भवतः नेपाली चलचित्रको इतिहासमा थाहा छैन, अब मलाई चाहिँ के लाग्छ भनेदेखि एन्टागोनिस्ट बिना अथवा कुनै पनि पात्रहरूलाई नकारात्मक नदेखाइकन बुनिएको पहिलो कथा होला यो।
अलिअलि प्रारम्भमा कान्छी बुहारीमा मध्यन्तरसम्म अथवा बिचमा उसलाई परिस्थितिजन्य बाध्यताका कारणले अलिअलि नकारात्मक हो कि भन्ने हुन्छ, फेरि अन्तिममा त्यसको पनि पटाक्षेप हुन्छ।
तर यस्तो त्यो भनिरहँदा कान्छी बुहारीले दिएको लजिकमा हामी कन्भिन्स छौँ कि छैनौँ?
होइन, उसको तर्क त आम सबैका बुहारीहरूले त्यसरी सोध्छन् नि,
एक्ज्याक्टली बुहारीले पनि त आफ्नो पीडा जसरी उसले व्यक्त गरेको छ त्यो त त्यही नै हो नि त, होइन? त्यसले गर्दाखेरि त्यो प्रयोग चाहिँ एकदमै रिस्की पनि थियो। स्क्रिप्टको फर्मेट अनुसार चाहिँ एन्टागोनिस्टले क्रिएट गर्ने कन्फ्लिक्टहरूले ल्याउने ट्विस्टहरू हो नि त। नर्मली हामीले पढ्दाखेरि स्क्रिप्ट चाहिँ यसरी हुन्छ भन्ने हिसाबमा अब एन्टागोनिस्ट भनेको चाहिँ पात्र छैन त्यहाँ। अर्को कुरा चाहिँ हामीले निर्जीव वस्तुहरूलाई पनि एउटा पात्रको रूपमा चाहिँ चलचित्रमा पोर्ट्रे गरेका छौँ। त्यो कुनै कल्पना होइन। मेरो बुवाले मौरी चिन्नुहुन्थ्यो गाउँमा, यो हाम्रो घरको मौरी है केटा, यो यहाँसम्म चर्न आएछ भन्नुहुन्थ्यो। 100 जोडी परेवा थिए मेरो घरमा।
गैर मानव भनौँ न, निर्जीव त नभनौँ।
एक्ज्याक्टली होइन, जस्तो निर्जीव भनेको अर्थ चाहिँ मैले के घरलाई हामीले पात्र बनाएको छौँ नि, कुर्सीलाई पात्र बनाएको छौँ नि त,
कुर्सीलाई
तुलसीको मठलाई
होइन? त्यस पछाडि तपाईँले त्यो प्री क्लाइमेक्समा हेर्नु होला, उसले त्यो सामान पन्यु एउटा पात्र छ त्यहाँ, पन्युसँगको उसको भावनात्मक सम्बन्ध छ, ती चिजहरू।
तुलसीको मठ छ, हो हो,
अनि मौरीको भने 100 जोड परेवा हुँदाखेरि कुनको जोडी कुन हो भनेर बुवाले चिन्नुहुन्थ्यो क्या। त्यो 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 घरसँगको कस्तो एट्याचमेन्ट, कतिसम्म चाहिँ लगनशीलता होला। अनि बुवाले सधैँ हामीलाई चाहिँ हात खाली रह्यो भने मुख खाली रहन्छ भन्नुहुन्थ्यो, के भन्नुभयो होला बुवाले जस्तो लाग्थ्यो। केटाकेटीहरू फुर्सद हुने भयो भने काम खोज्न घर एक राउन्ड घुम्नुहुन्थ्यो क्या। अब यसलाई यो काम दिन्छु, यसलाई यो काम दिन्छु, यहाँनिर झार पलाएछ, यसलाई म झार पलाउने, झार उखेल्न लगाउँछु यसलाई बारीमा, मतलब उनीहरूलाई चाहिँ व्यस्त बनाइरहनुपर्छ। मेरो बुवा पढालेखा पनि होइन, तर कस्तो त्यो उहाँको त्यो क्षमता क्या। पछि त्यतिखेर त हामीलाई रिस उठ्थ्यो, बुवाले हामीलाई खेल्न
पढेर कहाँ सिकिने कुरा हो र? पढेर त ज्ञान सिकिन्छ नि, प्रज्ञान सिकिँदैन नि त।
एक्ज्याक्टली। अनि बुवाले चाहिँ किन हामीलाई यस्तो गरिरहनु भयो होला, खेल्न किन नदिनु भयो होला, फुर्सद किन नदिनु भयो होला भन्ने रिस उठ्थ्यो। तर पछि हामी बुवा भयौँ जब, बुवा त ओहो अलौकिक हुनुहुँदो रहेछ भन्ने त्यतिखेर महसुस गऱ्यौँ। त्यसले गर्दा त्यो कथाहरू काल्पनिक थिएनन्, ती माउरीका कुराहरू काल्पनिक थिएनन्, त्यसकारण यति सशक्त बन्यो होला जस्तो लाग्छ। र यो मेरो लागि चुनौती पनि हो फेरि अब what is next भन्ने कुरामा।
होइन, तपाईँले जुन जुन काम गर्नुहुन्छ त्यसलाई अन्तिम ठान्नुभयो भने त्यो चुनौती होइन, र फेरि चुनौती लिएन भने त्यो जिन्दगी पनि होइन। यो सिनेमाले के के कुराहरूलाई चाहिँ प्रमाणित गर्छ अथवा सन्देश दिन्छ, कुन वर्गलाई के के कुराहरू बुदागत रूपमा दिन सक्छ?
यसले सबैभन्दा पहिला त हाम्रो समाजमा लुकेको एउटा यस्तो वेदना छ जसलाई कोट्याइदिएको छ। हाम्रा अभिभावकहरू, हाम्रा अभिभावकहरू, आमा बुवाहरूले सधैँ सन्तानको सुखको लागि आफ्नो वेदनालाई लुकाउनुहुन्छ, झन् आफ्नो सन्तानलाई त देखाउँदै देखाउनुहुन्न, होइन, सधैँ नै लुकाउने हो। आमाले खाना पस्किँदाखेरि कसौडीमा एक पन्यौँ मात्रै भात बाँकी छ भने मलाई पुग्यो भनेर ढ्याउ गरिदिनुहुन्थ्यो र छोरालाई थपिदिनुहुन्थ्यो, होइन, जबकि उहाँलाई पुगेको हुँदैन थियो। त्यो आमाको एउटा लुकाउने ऊ थियो। त्यस्तै बुवाले पनि त्यही गर्नुहुन्थ्यो। बुवाले पनि कहिले पनि होइन तँलाई पढ्नको लागि पैसा मैले ऋण लिएर दिएको भनेर भन्नु हुँदैन थियो, तर ऋण लिन जानुहुन्थ्यो। सो त्यो वेदना लुकाउने जुन अभिभावक छन् त्यसको वेदना लुकेपछि सन्तानले देख्दै देख्दैन थिएन कि महसुसै गर्दैन थियो, किन सधैँ लाग्थ्यो मेरो अभिभावक त खुसी छन्, मेरो अभिभावकसँग पैसा पनि छ, सबै कुरा पुगेको छ लाग्थ्यो कि। अनि यो सिनेमाले ती सन्तानलाई अभिभावकले लुकाएका कुराहरू कोट्याएर देखाइदिएको छ। त्यसले सन्तानले अब अभिभावकलाई हेर्ने नजरिया अलिकति फरक हुन्छ जस्तो लाग्छ।
त्यो संवादमै भनिएको छ नि, निरसा र कान्छो छोराका बिचमा नभनेर अन्यत्रै भनिए पनि कि भनेपछि बुझ्ने सन्तान हुन् भने नभनी किन बुझ्ने चाहिँ अभिभावक हुन्।
अभिभावक होइन। र अर्को कुरा, नाति पुस्ताले आजको दिनमा मोबाइल र यो अलौकिक संसार जुन क्रिएट भएको छ मोबाइलको कारणले गर्दा, इन्टरनेटको कारणले गर्दा, त्यसले गर्दाखेरि आफूभन्दा दुई पुस्ता माथिका आफ्ना हजुरबुवा हजुरआमाहरूसँगको एउटा सम्बन्ध, उहाँहरूको मनोविज्ञान सबै बिर्सिसके, थाहा नै पाएका छैनन्, त्यो गाँसिएकै छैन कि। यो सिनेमा अहिले विद्यालयका विद्यार्थीहरूलाई विद्यालय लगेर देखाइरहेका छन्। बिहानको सोमा हेर्नुभयो भने हरेक दिन कुनै न कुनै विद्यालयले विद्यार्थी लगिरहेका छन्,
मेरो परिवार कत्रो भनेर भन्ने सन्दर्भमा त्यो माइलो छोराको सन्तानको कति मिठो, कति मार्मिक र अनौठो लाग्छ नि,
होइन। सानो, हजुर, होइन, सानो कुरा छ तर त्यसले धेरै ठुलो कुरा बोलेको छ कि, होइन। हाम्रो समाज जसरी सानो होइन, यसरी सङ्कुचित हुँदै गएको छ नि त परिवार पनि, होइन। त्यसले चाहिँ त्यो पुस्तालाई, नाति पुस्तालाई मेरो हजुरबा हजुरआमाको पनि मनोभावना हुँदो रहेछ, होइन, संवेदनशीलता हुँदो रहेछ भन्ने कुरा
उदार र उदात्त हुँदो रहेछ। अझ
एकदमै देखाइदिइरहेको छ। अहिले हामीलाई थुप्रैले यो त विदेशै जानु नहुने भन्ने सन्देश दिइरहेछ कि क्या हो भनेर भनिरहनु भएको छ। त्यस्तो होइन। विदेश जाने व्यक्तिले पनि आफ्ना अभिभावकसँगको गर्नुपर्ने व्यवहार र उहाँहरूसँग हुनुपर्ने सामिप्यतालाई कायम गर्न पर्छ, त्यो बुझ्नुपर्छ, उहाँहरूको संवेदना बुझ्नुपर्छ भन्ने सन्देश दिएको छ यसले। मलाई के लाग्छ भने यो सिनेमा हेरेपछि विदेशमा हुनुभएका हाम्रा नेपालीहरू जोसँग पैसा पनि छ, काम गर्नुभएको छ, एउटा स्थान ओगट्नु भएको छ, विदेशमा नाम बनाउनु भएको छ, उहाँहरू देश आउन पाउनु भएको छैन, एकदमै व्यस्त हुनुहुन्छ। पैसा त छ, टिकट किन्न पनि सक्नुहुन्छ, तर व्यस्तता समयाभावको कारणले आउनुभएको छैन या प्राथमिकतामा परेको छैन। त्यो व्यक्तिहरू जो 5-7 वर्षदेखि नेपाल आउन सक्नुभएको छैन, उहाँहरूले सिनेमा हेरेपछि टिकट काट्नुहुन्छ, त्यो मलाई लाग्छ। किनकि यसले उहाँहरूलाई कहीँ न कहीँ घचघचाउँछ। अर्को थरीको व्यक्तिहरू हुनुहोला विदेशमा जो नेपाल आउनुहुन्छ तर 8-10 दिन आएर ढ्याप्पा गरेर फर्किनुहुन्छ। आएको त हो, बाआमालाई भेटेको पनि हो, होइन, तर त्योभन्दा बढी के गरी त भन्दाखेरि सायद केही पनि गर्न सकिएन। 10 दिनको छुट्टी मिलाएको थियो, त्यसमध्ये 2 दिन आवत जावतमै जान्छ, 8 दिन बाँकी हो। 8 दिनमा बुवाआमासँग केही 1-2 दिन यसो भेटघाट गर्दा गर्दै त्यसपछि साथीभाइ भेट्ने, अलिकति काठमाडौँ घुम्ने गर्दा गर्दै सकिन्थ्यो भने त्यो व्यक्तिहरूले अब आउँदा चाहिँ 3 हप्तादेखि 1 महिनाको छुट्टी लिएर आउनुहुन्छ जस्तो लाग्छ मलाई। अभिभावकसँग समय व्यतीत गर्नुहुन्छ र स्तरीय समय व्यतीत गर्नुहुन्छ, अलिकति साम्यता बढाउनुहुन्छ जस्तो लाग्छ। तेस्रो अर्को वर्ग होला विदेशमा जसले अब देश फर्किन्छु, मैले पैसा पनि कमाएँ, नाम पनि कमाएँ, देशबाट 20-25 वर्ष बाहिर बसेँ, अब चाहिँ म देशमै फर्किन्छु, सानोतिनो व्यवसाय गरौँला, सानोतिनो लगानी गरौँला, तर देश फर्किनुपर्छ भनेर सोच्नुभएको, तर राजनीतिक अस्थिरता, देशको अवस्था, विभिन्न चरणमा भइरहेका यहाँका विभिन्न आन्दोलन र यस्ता यस्ता नकारात्मक कुराहरू छन् जसले उहाँहरूलाई त्यो हिम्मतै दिइरहेको छैन कि आउनको लागि।
यो सिनेमा हेरेपछि चाहिँ उहाँहरूले त्यो हिम्मत जुटाउनुहुन्छ जस्तो मलाई लाग्छ। र देशमै बसेका व्यक्तिहरू जो हुनुहुन्छ, तपाईँ हाम्रो उमेर समूहका या हाम्रो उमेर समूहभन्दा तलका जो देशमै बस्नु भएको छ, अभिभावकसँग बस्नु भएको छ, उहाँका दाजुभाइ मामा काका कोही न कोही बाहिर छन्, उनीहरूको अलिकति प्रगति उन्नति अलिकति गाडी चढेको सबै देख्नु भएको छ। यहाँ बसेर मैले गल्ती गरेँ कि भनेर सोच बनाउनु भएको छ। उहाँहरूले यहाँभित्र बसेर यो सिनेमा हेर्दै गर्दा मैले गल्ती गरेको होइन रहेछ, म त सही रहेछु भनेर चाहिँ उहाँहरूमा त्यो एउटा राम्रो एउटा विश्वास पलाउनेछ यो सिनेमा हेरेर। मलाई चाहिँ यो सामाजिक रूपमा यसले कहीँ न कहीँ यो पाटोमा चाहिँ अलिकति सकारात्मक परिणाम लिएर आउँछ जस्तो लाग्छ।
कुनै पनि समाजलाई प्रतिबिम्बित गर्न चाहिँ बनी बनाऊ र खोज्नुपर्ने, उत्खनन गर्नुपर्ने होइन कि हाम्रै बिचमा हामीले भोगेकै कथाहरू हुने रहेछन् र ती कथाहरूले यति गहिरो छाप छोड्ने रहेछन् कि त्यो छापको एउटा नमुना हो परान। तर भन्न चाहिँ जान्नुपर्छ शैली। यस्तै कथा नबनेका होइनन्, कैयौँ चलचित्रमा बनेका छन् होइन। तेलभिजा भन्ने चलचित्रले पनि यस्तै यस्तै कथा भन्थ्यो, त्यसले अर्को तरिकाले भन्यो होला। यसको सशक्त सन्देश भनेकै कुनै पनि पात्रहरू बनी बनाऊ अतिरञ्जित छैनन्, जस्ता छन् त्यस्तै, र स्टारहरू छैनन्। कुनै पनि चलचित्रमा त ठुला ठुला सिताराहरू हुनुपर्छ नि त, तर कोही पनि सितारा छैनन्। तुलनात्मक रूपमा बरु सबभन्दा ठुलो नाम भएकी केकी अधिकारीको कम भूमिका छ भनेको चरित्र अभिनय चाहिँ मूल प्रश्न हो भन्ने। र अब उमेरले पनि डाँडा काटिसकेको, नेटो काटिसकेको एउटा अभिभावकका रूपमा थपना पात्र होला भनेर भनिएका निरसा त कत्रा कत्रा भीमकाय पात्रभन्दा पनि यति बेला पनि पो देखिँदो रहेछ त कलाकारिताको जादु त भन्ने देखिँदो रहेछ। र मैले संवाद र पटकथाको त भन्नै परेन। त्यसबाहेक मैले नभनेको र तपाईँहरूले पनि यस अगाडिसम्म नभनेका अरू के के भन्छ यो चलचित्रले?
जस्तो अघि सरले भन्नुभयो जस्तै तपाईँले अलिकति कोट्याउनु भयो होइन, म त्यसलाई अलिकति पूर्ण रूपमा व्याख्या गर्न चाहन्छु। जस्तो कथा काल्पनिक भएको भए यति सशक्त हुँदैन थियो, मैले यो बारम्बार भने, तपाईँले पनि भन्नुभएको छ।
नहुन सक्थ्यो
त्यो एउटा दृश्य जुन नातिले सिकेको दृश्य, हामीले परिवारको परिभाषा दिँदा के सिकाइरहेछौँ नयाँ पुस्तालाई भन्ने मलाई यो कस्तो खड्केको भने मेरो कान्छो छोरोले चाहिँ त्यसरी नै त्यो फोटोहरू टाँसेर के गरेको भन्दा होमवर्क गरेको भनेपछि फ्यामिली ट्री बनाए, प्रोजेक्ट वर्क फ्यामिली ट्री बनाइरहेको छ।
प्रोजेक्ट हो,
यसो हेरेँ, मेरो आमा हुनुहुन्न क्या त्यहाँ उसले बनाएको परिवारमा, मलाई जन्म दिने आमा, मेरो बुवा त बितेर जानुभयो, मलाई यति पीडा भयो त्यो दृश्यले क्या। यो जेनेरेसनले के सिकिरहेछ परिवारको परिभाषा? यो त हामीले भन्नु जरुरी छ नि त। परिवार भनेको मेरो छोराले मलाई जन्म दिने आमालाई छुटायो क्या, उसले चिनेको अहिले हामी काठमाडौँको डेरामा जो बसिरहेछौँ त्यसलाई मात्रै उसले परिवार मानिरहेछ। भनेपछि यो आउँदो जेनेरेसनले के सिकिरहेछ? यो परिवारको त यो कत्रो ठुलो विखण्डन, परिवार कसरी विखण्डित भइरहेछ, सम्बन्धहरू कहाँ चाहिँ चिप्लिरहेछन्, सम्बन्धहरू कहाँ छोडिरहेछन् भन्ने एकदमै मलाई त्यसले टच गरेको थियो क्या। अनि त्यसलाई हामीले अर्को अर्को एउटा ड्राफ्टमा चाहिँ अलिकति फिल्मी तरिकाले उसले चाहिँ त्यो जब हजुरबाले त्यो नातिले बनाएको फ्यामिली ट्री देखिसकेपछि घर स्कुलमै जाने, प्रिन्सिपलसँग कुरा गर्ने, तपाईँलाई मेरो परिवार, यो नातिलाई चाहिँ मेरो परिवार विखण्डन गर्ने अधिकार कसले दियो भन्ने टाइपको दृश्यहरू थिए। अनि पछि जुन लेभलले फिल्म चाहिँ एकदम ओभर रियलिस्टिक भनौँ न, एकदम रियलिस्टिक एप्रोच थियो, यो फिल्मी नगरौँ यसलाई यति नै, जस्तो उसले त्यहाँ भन्यो ल तँलाई म लिस्ट दिन्छु भन्यो, अर्को दृश्यमा चाहिँ काहीँ नातिले परिवारका सबै सदस्यहरूको नाम याद गरिरहेछ भनेपछि त्यसले त सायद एउटा चलचित्रको कथा बोल्छ होला क्या।
न्याय गर्छ। त्यो भित्रको धेरै परिदृश्य के के भयो भन्ने थाहा हुन्छ नि त।
एक्ज्याक्टली यो कुराहरू भए। अर्को कुरा हजुरले रियलाइज गर्नुभयो भने हामीले कुनै पनि राजनीति भन्ने र पनि प्रयोग नगरी राजनीतिलाई सायद सबभन्दा ठुलो झापड दिएका छौँ। आखिर यसको कारण यसको एन्टागोनिस्ट त पोलिटिक्स नै हो नि त, नेपालको पोलिटिक्स, नेपालको राजनीतिक।
यस्तो परिणाम आउनुको कारण त
एक्ज्याक्टली हामीले नेताले बिगारे पनि भनेका छैनौँ डाइरेक्टली, राजनीतिले बिगारे पनि भनेका छैनौँ। यसरी यति सशक्त बन्न सक्दो रहेछ क्या चलचित्र, मान्छेको मनस्थिति यसरी हल्लाइदिन सक्दो रहेछ। आज चाहिँ ती दृश्यहरूले, हरेक दृश्यले संवादमा गरेका मेहनतहरू, तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। धर्मनाथ चाहिँ गाउँ फर्किसकेपछि, गाउँबुढालाई भेटिसकेपछि त्यहाँ एउटा संवाद छ, काठमाडौँको जर्नी सबै सकेपछि त्यहाँ बसेर अनि तँ त खुब माइलालाई लिएर फर्किन्छु भन्थिस् भनेर गाउँबुढाले भन्दा त्यहाँनिर एउटा संवाद छ, नहुने कुरा सोचिएछ भन्छ क्या। त्यो संवाद लेख्न हामीलाई लगभग लगभग हामी नगरकोटमा बसेका थियौँ, म, शङ्कर धिताल र सबिना अधिकारी, उनीहरूको पनि नाम लिनैपर्छ किन एकदम सशक्त भूमिका छ। हामीलाई 4 घन्टा लागेको थियो क्या।
नहुने कुरा सोचिएछ भन्नलाई हामीलाई 4 घन्टा लागेको थियो। त्यही चिजलाई हामी के भन्न सक्थ्यौँ भने सोचेको कुरा नपुग्ने रहेछ पनि भन्न सक्थ्यौँ। तर सोचेको कुरा नपुग्ने रहेछ भन्नु र नहुने कुरा सोचिएछ भन्नुमा त
कति सहज तरिकाले भनिएको छ नि त।
कति गम्भीर कुरा छ भने क्यारेक्टरले रियलाइज गर्यो अब म गलत रहेछु, मैले मेरा लाखापाखा लागेका, मैले खोलालाई चाहिँ कुवामा फर्काउन खोजेछु होइन, त्यो सम्भव रहेनछ, उनीहरू खोलाहरू बगिरहेछन्, म चाहिँ गलत रहेछु भने त्यो उमेरमा त्यस्तो पात्रले रियलाइज गर्यो क्या, मैले गलत सोचेछु, यो सोच्नु नहुने रहेछ।
धर्मनाथले त पटक पटक ऊ त समयको वेगसँग चल्ने पात्र हो नि त, तुरुन्तको तुरुन्तै आत्मसात गर्छ।
एक्ज्याक्टली। अनि उसले नहुने कुरा सोचिएछ भन्ने संवाद मलाई त्यो एकदम गरेको मेहनतमा चाहिँ एकदमै त्यो पछि खुसी लागेको क्या। यस्ता यस्ता पछि सम्पादित दृश्यहरूमा त कस्ता राम्रा संवादहरू थिए अनि कस्तो रहेछ त कान्छा अमेरिका भन्दाखेरि बिरामीले नभेट्ने ठाउँमा राखिएको औषधि जस्तो रहेछ भन्छ क्या छोराले। त्यो हाम्रो सम्पादितमा त्यो गयो, त्यो त्यसले अर्थ सोच्नु न, त्यो बिरामीले नभेट्ने ठाउँमा राखिएको औषधि जस्तै रहेछ बा भन्छ, उसले पनि उता रियलाइज गरिरहेछ क्या। भने यसको त्यो मेहनत र अनि यसको त्यो एकदम वास्तविक उस भएको हुनाले सायद यति सशक्त भएको होला।
कान्छा र धर्मनाथको धेरै संवाद नभएकै ठिक छ, किनभने त्यो उनीहरूले के संवाद गर्ने र त्यस्तो अवस्थामा नबोलेरै धेरै मौनतामा ठुलो संवाद छ के।
नबोलेर पनि एक्ज्याक्टली नबोलेर नै चाहिँ के अरे। अनि त्यस अब यसमा नयाँ प्रयोग भएको त्यो धर्मनाथको पात्रले जब छोरो जाँदैछ भनिसकेपछि गर्ने रियाक्सनले सायद सबभन्दा बढी हान्छ होला। बाउ चाहिँ वास्तविक बुवा चाहिँ त्यो हो क्या। त्यहाँ त नर्मल्ली हामीले त्यो बुवालाई चाहिँ छोरालाई दुई थप्पड हनाउन पनि सक्थ्यौँ।
त्यो डिबी परेको चिरकटो र मोबाइलको आदान प्रदान पनि त त्यो त्यतिको सोच्नु, त्यतिको दूरदृष्टिसहित सोच्न सक्नु पनि त
अनि त्यो मोबाइल दिने दृश्यमा जस्तो दादीहरूले दिँदा त लिनु भएन भन्ने बुहारीको त्यो कन्भर्सेसन, मेरो बुवाले लिनुहुन्न थियो क्या, छोराको भरिसकै लिनु नपरोस्, दिनु मात्रै परोस् भन्ने त्यो बुवाको एउटा एक खालको बाउको एटिच्युड होला क्या त्यो सायद होइन, एटिच्युड भनौँ न होइन, अभिमान होइन।
स्वाभिमानी अभिमानी हो त्यो,
अनि ती कुराहरू चाहिँ मैले मेरो जीवनमा भोगेका अनुभवहरूको एउटा सङ्गालो पनि हो होइन। अनि त्यसमा कतिपय संवादमा रञ्जित सरको पनि दुईवटा संवाद त सशक्त एकदमै हिट भएको छन्। म यहाँ अहिले सार्वजनिक रूपमा भन्न चाहन्छु, एउटा चाहिँ जीवनमा कहिलेकाहीँ यस्तो समय पनि आउँछ जहाँ पाना पल्टाउने कि किताब बन्द गर्ने निर्णय लिनुपर्छ भन्ने। अनि अर्को न बुवा आमा छानेर जन्मन पाइँदो रहेछ, न बाबुआमा के अरे छोराछोरी छानेर जन्माउन पाइँदो रहेछ, छानेर पाइने भनेको त तँ जस्तो साथी रहेछ। त्यस्ता संवादहरू उहाँका छन् होइन। त्यसले गर्दा यो सबैको यो मेहनत।
सृजनशील निर्माता भन्नु पर्यो त्यसो भए।
हामी क्लोज क्याम्पमा नगरकोटमा बसेका थियौँ, हाम्रो सबिनजी, म अनि शङ्कर धिताल बस्दाखेरि त्यहाँ निर्माण त्यसमा फिनिसिङ दिँदाखेरि निस्किएका ती संवादहरू धेरै बोल्नु जरुरी छैन, कम संवादले धेरै कुरा बोलोस्, त मेरो औषधि होस् कान्छा। आखिर एउटै त्यो एउटा सेन्टेन्सले कति भनेको छ। अझ अगाडि अब यो त सार्वजनिक नै भइसकेको छ, अगाडि स्टार्टिङमै त्यो चन्दनको टिका लगाएर छोरालाई बाउले के आशीर्वाद दिन्छ, मेरा यी औँलाहरूले तेरो निधार सधैँभरि छुन पाइरहोस्। यो पुरा चलचित्र हो क्या,
त्यो चलचित्र हो। तर जब उनीहरू जान्छन् भन्ने थाहा छ, तर बाबु तर ती सन्तानलाई चाहिँ हामीले गुमराहमा पारेका रहेछौँ भन्ने छ, त्यति बेलाको फेरि आशीर्वाद फरक छ।
रियलाइज गर्छ बाउले, फरक छ, मनले हराएको काम गर्न पाएस्। त्यसकारण यो एकदमै सबै कुरा, सबैको मेहनत, सबै कुराहरू, अझ पात्रले गरेको त्यो जीवन्तता, जसरी निर शाहले चाहिँ धर्मनाथको क्यारेक्टरमा प्राण भर्नु भएको छ नि, त्यसले यति सशक्त बनाइदियो त्यसमा अझ होइन। त्यो अलिकति त्योभन्दा बढी पनि छैन, घटी पनि छैन। मैले देखेको चित्र, मैले देखेको पात्र, नर्मल्ली जस्तो निर शाह मेन क्यारेक्टरमा को भन्दा निर शाह भन्दा हामीलाई कति धेरै प्रतिक्रियाहरू आएका थिए।
अड्कले जति
सम्भव छ र एउटा नयाँ निर्देशक सिरियलबाट आएको, ग्राउन्ड रियालिटी त त्यही हो नि त। मैले आफूले त त्यसरी हेर्नुपर्छ नि, मलाई बाहिरी नजरले कसरी हेर्छ भन्ने त्यो थाहा थियो मलाई। सिरियलमा कमेडी गरिरहेको एउटा पात्र म्युजिक भिडियोहरू बनाइरहेको छ अरे यत्रो चलचित्र, त्यो पनि शेखर गोल्छा, रञ्जित आचार्यहरूको ब्यानरमा, अनि निर शाहलाई लिएर के, त्यो त कति चुनौती।
जो उहाँ निर्देशक हुँदा तपाईँ जन्मिनु नै भएको थिएन होला,
अनि अर्को कुरा, निर शाहले जब स्क्रिप्ट सुनिसकेपछि उहाँ वर्कसपमा बस्नु भएको छ, हामीले कन्डक्ट गरेको वर्कसपमा, त्यो पनि त गाह्रो काम थियो नि त। निर शाहलाई हामी वर्कसपमा बसाएर, राजै हो, 15-17 दिनसम्म हामी बसेर, अनि मैले उहाँले जब त्यो गरिरहँदा मेरो बुवाले यस्तो गर्नुहुन्थ्यो, म त्यसरी भन्थेँ क्या, पहिले मैले मेरो बुवाको प्राण भरिदिएँ, मेरो बुवाको आत्मा त्यहाँभित्र छिराइदिएँ क्या मैले।
राजा राजै हो नि त, सोझै भन्न नसकेर।
धर्मनाथ मेरो बुवाले यसरी हिँड्नुहुन्थ्यो, मेरो बुवाले त्यसमा अलिकति यो कम सफ्ट बोल्नुहुन्थ्यो भन्ने गरिसकेपछि उहाँले यति मजाले रियलाइज गर्नुभयो नि, एकदमै रेस्पेक्ट गर्छु म उहाँलाई।
प्रत्यारोपण।
नयाँ निर्देशक एउटा चाहिँ सिरियलबाट आएको भए पनि यसले भनेको कुरा हो यो भनेर त्यो पात्रलाई यसरी चिन्नुभयो। अहिले पनि उहाँ भन्नुहुन्छ म धर्मनाथ नै छु, अहिले पनि मलाई निस्किन गाह्रो भएको छ। अझ त्यो के अर्को रमाइलो किस्सा त के भन्दै हुन्थ्यो भने नातिले सोध्यो अरे तपाईँले साँच्चै दोको हो गाई भनेर, हो भनिसकेपछि ऊ गाई खोज्न हिँडिरहेछ अरे कि नाति, अब गाई ल्याउने हो भने मलाई मेरो नातिले एकदम आपत खेलाउने भयो, घर आएर गाई ल्याइदिने भयो भन्दै हुन्थ्यो। मतलब त्यो सबैको मेहनत भइसकेपछि सायद यदि सशक्त बन्न सक्यो होला। सबैलाई धन्यवाद पनि भन्न चाहन्छु।
सुरुका दिनमा फेरि सकस थियो, चलचित्र राम्रो बन्यो, राम्रो छ, आत्मविश्वास पनि छ, तर दर्शक ल्याउन सकिएन भने के गर्ने?
हजुर
4-5 दिन त त्यस्तै सकस पर्यो नि त
हजुर। त्यसमा एउटा विश्वास चाहिँ के थियो भने सिनेमा राम्रो बनेको छ, सिनेमा राम्रो बन्छ र छुन्छ भन्ने थाहा थियो। यो सिनेमाले दर्शकलाई सिनेमा हलभित्र ल्याइसकेपछि पहिलो 5 मिनटमा नै दर्शकको मस्तिष्कको आँखा बन्द हुन्छ, मनको आँखा खुल्छ भन्ने चाहिँ थाहा थियो। र त्यो कारणले गर्दा अब मनको आँखा खोलाउनलाई दर्शक त छिराउनु पर्यो। सुरुमा हामीलाई के लागेको थियो भने प्रचार प्रसार भएकै छ, हामीले विभिन्न तरिकाले प्रचार प्रसार गरेका छौँ, पहिलो दिन दोस्रो दिन अरू सिनेमा जस्तै हाम्रोमा पनि भिडभाड लागिहाल्छ, त्यसपछि सुरु हुन्छ भन्ने सोच थियो। तर झरीले पनि हामीलाई अलिकति अप्ठ्यारो पार्यो। 2 दिन शुक्रबार शनिबार दुवै दिन नराम्रै झरी पर्यो र त्यो झरी कुन अवस्थासम्म पुर्याउन सक्छ भन्ने एउटा आङ्कलन गर्न सकिएको थिएन। त्यसले गर्दाखेरि पहिलाको जस्तै पानी परेर बाढी साडी आउने हो कि अलिकति पहिरो जाने हो कि भन्ने सतर्कताका कुराहरू पनि भइरहेका थिए। त्यसले आवत जावत गर्ने मान्छेहरूको नै कमी भइदियो र जाडोभन्दा अगाडिको झरीको कारणले अलिक चिसो पनि बढाइदियो र थुप्रै व्यक्तिहरू घरभित्रै बस्नु भइदियो। त्यो कारणले गर्दा हामीले दर्शकको अत्यन्तै न्यून सङ्ख्या, एकदमै न्यून सङ्ख्या थियो, 3000 पनि थिएन पहिलो दिन, होइन, देशभरि गरेर।
देशभरि गरेर।
त्यो भनेको एकदमै न्यून सङ्ख्या हो। र तर हामीले आइतबार
जबकि आजका दिन कतिले हेरिरहनु भएको छ देशभरिमा?
आजका दिन प्रत्येक दिन लगभग 40 देखि 45 हजारले हेरिरहनु भएको छ, होइन। शनिबारको दिन त धेरै नै बढ्यो, लगभग
आज कुराकानी गरिरहेको दिनमा पनि देशभरिमा कुनै पनि सिट खाली छैन।
हजुर सिट खाली छैन। र सुरुमा हामीले लौ न हेरिदिनुहोस् न भनेर टिकटै काटेर भए पनि भन्यौँ केही व्यक्तिहरूलाई जसको समाजमा बोलेको कुराहरू पत्याइने गर्छ, उहाँहरूलाई पठाउनको लागि हात जोड्नु पनि पर्यो। त्यसपछि केही समयपछि टिकट पाइएन, कहाँ पाइन्छ होला भन्ने सोध्ने व्यक्तिहरू भयो भने अहिले अब जसरी पनि मिलाइदिनुहोस् न भन्ने व्यक्तिहरूको फोन आउन थालेको छ। त्यो हाम्रो लागि एउटा सुखद पक्ष पनि हो। सिनेमाकै लागि सुखद पक्ष चाहिँ किन हो भने कथा, आफ्नोपन र आफ्नो माटो, यो तिनवटा कुरामा बसेर यदि कसैले सिनेमा बनाउँछ भने आज पनि बजार छ भन्ने कुरा चाहिँ परानले देखाएको छ। त्यसैले हामी कतिपय समयमा अहिले हामीले नेपाली सिनेमाहरूमा थुप्रै प्रयोग भएको देखेका छौँ। विदेशबाट भन्दा पनि दक्षिणी भारतका कलाकारहरूले ल्याएर चलाउने सिनेमा या दक्षिणी भारतीय स्टाइलकै सिनेमा बनाएर चलाउने विभिन्न प्रयोगहरू भएका छन्। र त्यो प्रयोगहरू सँगसँगै परानले चाहिँ एउटा के प्रयोग गरेको छ भन्दाखेरि सशक्त कथा र सशक्त अभिनय भएको खण्डमा संवाद,
र सशक्त संवाद, संवाद अर्को ज्यान हो यसको।
स्क्रिप्ट चाहियो नै, हैन। त्यो भएको खण्डमा हैन अरू विधा जुन हामी सोचिरहेछौँ त्यो नभइकन त चल्दै चल्दैन, हुँदैन रहेछ। यसरी पनि चलाउन सकिँदो रहेछ भन्ने एउटा ठुलो एउटा सन्देश आएको छ। र त्यसले सायद साँच्चीकै सिनेमा मेकरहरू, निर्माणमा लाग्नेहरू, सिनेमा बनाउँछु, समाजमा केही न केही सन्देश दिन्छु भन्नेहरूको लागि चाहिँ एउटा ठुलो ऊ हुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई जोड्न मन लागेको एउटा कुरा, भारतीय एउटा सिनेमा थियो तारे जमिन पर भन्ने, त्यसको प्रिमियर थियो र मेरो हजुरबुवा पर्नुहुन्थ्यो उहाँ, ललितमणि दीक्षित, अहिले स्वर्गीय भइसक्नुभयो, उहाँ पनि हुनुहुन्थ्यो त्यो प्रिमियरमा क्या। उहाँको उमेर 75-76 वर्ष होला त्यति बेला। सिनेमा सकिएपछि जय नेपाल हल मात्र थियो त्यति बेला, अलिकति राम्रो हल, त्यहीँ प्रिमियर भएको थियो। जय नेपालको चाहिँ नि सिनेमा सकिएर बाहिरिँदै गर्दा एउटा त्यो फलामको उसबाट निस्किनु पर्थ्यो कि भर्याङबाट ओर्लिनु पर्थ्यो र भर्याङको माथिपट्टि चाहिँ एउटा सानो चौकी जस्तो बनेको थियो। त्यहाँ उहाँ रेलिङ समातेर बाहिर हेरिरहनु भएको थियो। रातिको समय थियो, रातिको सो थियो। अनि मैले अब उहाँलाई पछाडिबाट देखेर चिनिहालेँ। म अगाडि नजिक गएँ अनि मैले उहाँलाई, हामी नान्दा भन्थ्यौँ, नान्दा भनेर बोलाएँ। उहाँले सुन्नु भएन मेरो आवाज। अनि म रेलिङबाट यसरी हेरेँ, के भएको भनेर हेरेँ, उहाँ बलिन्द्र धारा आँसु बगाइरहनु भएको थियो। उहाँलाई त्यति छोएको रहेछ कि सिनेमाले। त्यो दिन मलाई कतै न कतै मैले पनि सिनेमा बनाएँ भने यस्तो सन्देशमूलक सिनेमा बनाउनु पर्यो कि मान्छेले साँच्चीकै मनोभावना यसरी नै प्रस्तुत गरोस्। र जब उहाँले यो त्यो कथा लिएर आउनुभएको थियो, मलाई हो ल यो सिनेमा सन्देशमूलक पनि हुन्छ र कहीँ न कहीँ त्यो मान्छेको मनको आँखा खोल्न सक्छ दर्शकको भन्ने आभास भएरै त्यसपछि हामीले यो टोटल परानको योजनालाई अगाडि बढायो। कि
त्यस्तो
यो अलिकति मैले जस्तो रिलिज भइसकेपछि रञ्जित सरहरूको मनोदशा के, अब मैले उहाँले भन्दा मैले अझ मैले देखेको होइन, मैले भोगेको, म नयाँ डिरेक्टर, मलाई पनि अनुभव छैन, उहाँहरू पनि फिल्ममा पहिलो होइन। अनि उहाँले जुन लेभलको मार्केटिङ गरेर आफ्नो ब्रान्ड, आफ्नो नाम, नेम एन्ड फेम जुन थियो त्यो त एकदमै अब मलाई पनि भन्नलाई एकदमै अप्ठ्यारो होइन। पछि कस्तो भइदियो भनेदेखि फिल्म प्रिमियरमा एज अ डिरेक्टर त म सफल भइसकेँ, प्रिमियरमा जे रियाक्सन आयो, जे प्रतिक्रिया आयो, अब मेरो ड्युटी सकियो। मैले एउटा राम्रो चलचित्र एउटा चाहिँ एडभर्टाइजिङ एजेन्सी, टप नेपालको एडभर्टाइजिङ एजेन्सीलाई जिम्मा दिएँ, एउटा हिरा दिएँ, अब बेच्नुहोस् भन्नेमा त पुगेँ नि त म त। उहाँलाई यति गाह्रो भयो, त्यस पछाडि मैले उहाँको फेसहरू हेरिरहेको थिएँ, यति प्यानिक हुनुभयो उहाँ होइन, यति भयो कि अब त्यो असफल जस्तो तेस्रो दिनमा त झन्डै फिल्म निस्किसक्यो होइन। मलाई त एउटा सर्जकले आफ्नो सिर्जना सकेसम्म धेरै माझमा पुगोस् भन्ने हुन्छ, त्यो पीडाले मलाई छुट्टै एउटा पीडा दिइरहेछ। फोन लगाइरहेको छु, साथीभाइहरूसँग कुरा गरिरहेको छु, सबैले सान्त्वना दिने मात्रै छ क्या फेरि मलाई एकदमै त्यो ठुलो घटना घटिसकेपछि यसलाई चाहिँ सान्त्वना दिनुपर्छ भने जस्तो, यो बौलाउला कि भने जस्तो त्यो आइरहेको थियो। अनि एउटा प्लान गऱ्यौँ, हामीलाई के कन्फिडेन्ट थियो भने एउटा दर्शक हेर्न गयो भने त्यसले 10जना ल्याउँछ भन्ने चाहिँ थियो हामीलाई। हामीले त्यसपछि यो एकदमै मिडियामा भन्दा केही फरक पर्दैन, अहिले हामीले फिल्मको मार्केटिङ, रिलिजपछिको प्लानिङहरू हामीलाई थाहा नभएको अलिक कतिपय गरिसकेका साथीहरूले आइडिया दिनुभयो होइन। उहाँहरूले चाहिँ यसो गर्नुपर्छ भनेपछि कन्भिन्स गरेर अनि रञ्जित सर उहाँ पनि ल ओके ल यो प्लानमा गौँ जाउँ भनेपछि हामीले केही दर्शकहरूलाई उहाँले भने जस्तै टिकट काटिदिएर बिन्ती गरेर नमस्कार गरेर प्लिज गइदिनुहोस् भनेर पठायौँ। जो गयो उसले अरू 10जना मान्छे पठाउन थाल्यो क्या त्यसमा।
कम्तीमा मैले सार्वजनिक रूपमा चलचित्र हेरेर लेखे पछाडि मलाई हेरेँ भन्नेहरू 40-50 जना छन् र कम्तीमा 10-10 जना लिएर गएका छन्।
एउटा दुःखद पक्ष चाहिँ के पनि म यहाँ भन्न चाहन्छु भने एउटा मासमा चाहिँ नेपाली चलचित्र चाहिँ टिकट काटेर हेर्ने होइन है, टिकट दिन्छन् है भन्ने परेको रहेछ क्या। एउटा ठुलो जमात रहेछ नेपाली दर्शकहरूमा, मैले त्यो महसुस गरेको। सबैजना कुरेर बस्ने क्या, यिनीहरूले कतिखेर टिकट बाँड्छन् अनि हेर्न जाउँला भन्ने रहेछ उनीहरूलाई। अब त्यो पुरै अब कसरी त्यो बन्यो थाहा छैन मलाई होइन, टिकट कहिले दिने, टिकट हामीलाई कहिले आउँछ, ए टिकट काटेर पो हेर्नुपर्छ, उनीहरू सरप्राइज क्या टिकट काटेर हेर्नु, त्यो भएको रहेछ। तर हामीले त्यो सुरुमा त्यो एकदमै इफोर्ट लगायौँ, त्यसले एकदम काम गर्यो। वर्ड अफ माउथभन्दा पावरफुल केही पनि हुने रहेछ। आज त दर्शकहरूले पैसा तिर्दा पनि टिकट पाएन, प्लिज तपाईँहरूले भन्दा हुन्छ कि भन्दिन्न भन्ने त्यो अवस्था सिर्जना भयो।
हामीलाई एउटा अर्को मार परेको चाहिँ विगतका केही ठुला ठुला सिनेमाहरू जसले रुवाएको छन् होइन, नेपालकै सबभन्दा धेरै चलेको पूर्णबहादुरको सारङ्गी जसमा रोएकै कारणले गर्दाखेरि चलेको भन्ने थियो। त्यसपछि विभिन्न त्यो समयमा सबै चलचित्रले रुवाएकै देखाउनुपर्छ, रुवाएकै दृश्य हुनुपर्छ भन्ने कारणले नाटकीय रूपमा रोएको आँसुको व्यापार जस्तो भयो, नाटकीय रूपमा रोएको पनि परिचालित भए।
आँसुको व्यापार हो कि भन्ने
र हाम्रोमा साँच्चीकै रुँदा पनि हामी पनि त्यही घेराभित्र पऱ्यौँ कि यिनीहरूले पनि त्यही गर्दैछन्, त्यही घानवाला हुन् यिनीहरू पनि, यिनीहरूले पनि रोए आँसुकै व्यापार गर्न खोजे, यो रोएको होइन, यो रुने एक्टिङ गरेका हुन्, यो रुने अभिनय भएको हो भन्ने खालको एउटा भाष्य सिर्जना भएको।
त्यही घानमा पर्नुभयो।
सुरुको 2 दिन त आउँदै आएनन्, आएकाहरू जब यो साँच्चीकै संवेदनशील बने, त्यो संवेदनशील बनेको कुरा बाहिर आउँदा पनि हामीलाई कहीँ न कहीँ यो चाहिँ नि सही होइन, सत्य होइन।
प्रत्युत्पादक दुई तीनवटा घटनाले भयो। एउटा त दुईजना नायिका र तपाईँहरू गएर सोसल मिडियामा अब यिनको चलचित्र म खेल्दिनँ र यिनीहरूलाई लिन्न भनेर गर्नुपर्ने जुन परीक्षण गर्नुभयो त्यो उटपट्याङ परीक्षण थियो। त्यो चाहिँ चलचित्र चलाउनका लागि यिनीहरूले गरेको अनावश्यक फन्डाका रूपमा लियो त्यो, किनभने जसले अवधारणा बनाउँछ नि सीमित छ क्या अवधारणा गराउने वर्ग, र त्यो वर्गले त्यो ठानो। दोस्रो प्रत्युत्पादक चाहिँ कहिलेकाहीँ प्रिमियर पनि प्रत्युत्पादक बनिदिन्छ। प्रिमियर सफल भयो, त्यो साँच्चीकै राम्रो हो, तर प्रिमियर त बोलाएर आएका पाहुना हुन्, त्यसैले यिनीहरूले भन्न लागेको कि भन्ने भ्रम पर्यो। अनि बाढी, पहिरो, वर्षा, झरी त छँदै थियो।
त्यो प्रिमियरमा त अझ जस्तो मलाई कस्तो थियो भने नि, म एकदमै यो आज पहिलोचोटि भन्दैछु, म स्टोरी लेखेदेखि एकदमै धेरै रोएको छु। सुटिङमा होस्, स्क्रिप्ट पिचिङमा होस्, त्यस पछाडि वर्कसपमा होस्, म एकदम धेरै रोएको थिएँ क्या। तर अनि मलाई डर के थियो भने मैले यो जस्तो बिचमा रुने जुन फन्डाहरूले गर्दाखेरि चाहिँ एकदमै चलचित्रमा चाहिँ त्यो नाटक हो भन्ने जुन भइरहेको थियो, म प्रिमियरमा रुन सक्छु, म नरुने कोसिस गरिरहेको थिएँ क्या। मलाई इनकेस आँसु आउने भयो भने म बाथरुममा जान्छु र रुन्छु भन्ने थियो। तर भइदियो के भने अब मेरो परिवार आमा आउनुभयो इटरीदेखि, नाइट चढेर आउनुभएको थियो, लास्ट आवरमा टिकट पनि पाइएन, आउनुभयो। मेरो परिवार बसेर हेरिरहनु भएको थियो, छेउमा आमा हुनुहुन्थ्यो। आमाले त त्यो धर्मनाथको पात्र जब इन्ट्री हुने बित्तिकै त्यसले जब त्यो मिश्रीको डब्बा र तास बोक्छ त्यहाँदेखि रुन थाल्नुभयो क्या। त्यो त बुवा हुनुहुन्थ्यो नि त, उहाँले देख्नुभयो।
आफ्नो श्रीमान, बितेको श्रीमान,
श्रीमानदेखि बितेको श्रीमान देख्नुभयो, त्यो पनि यस्तरी प्रपरली मैले त्यो उहाँको ड्रेसअपदेखि लिएर त्यो सबै प्रपर थियो क्या।
मौरीको घारदेखि चन्दनदेखि लिएर यी सबै कुराहरू
त्यो अनि आमालाई यति छोएछ, आमा त्यहाँ रोइरहनु भएको छ, हेर्छु पछाडि अरू मान्छे पनि रोइरहेछन्, त्यो कन्ट्रोलै गर्न सकिनँ त्यो मोमेन्ट। त्यहाँ मैले न त्यो बाथरुम गएर रुन पाइनँ, केही नै पाइनँ, त्यो अनएक्सपेक्टेड भयो। अनि पछि त्यो भिडियोमा आएका कमेन्टहरू हेरेँ मैले, केही कमेन्टहरू, अनि मैले प्रे मात्रै के गरेको थिएँ भने यो कमेन्ट गर्नु हुने मध्ये केही न केही चाहिँ प्लिज कुनै न कुनै समयमा गएर चलचित्र हेरिदिनु भयो भने उहाँलाई सायद गिल्टी फिल हुन्छ होला, यो नाटक होइन रहेछ।
अब त हेरिसक्नुभयो, हेर्न जाँदै हुनुहुन्छ।
अब त कतिले हेरि पनि सक्नुभयो होला। आँसु भन्ने कुरा चाहिँ त्यसरी मजाक गरेर अथवा नाटक गरेर आउँछ जस्तो लाग्दैन। अर्को कुरा यहाँ थप्नै पर्ने कुरा चाहिँ के छ भने रोए रोए भन्ने कुराहरू छ नि, यो चलचित्रमा दुःख देखाएर रुवाइएको छैन कुनै पनि दर्शकलाई, गरिबी देखाइएको छैन, अभाव देखाइएको छैन। हजुरले चलचित्र हेरिसक्नुभयो, रोएको भन्दा नि यसरी महसुस गर्छ त्यो पात्रले, भक्कानिन्छ क्या, त्यो महसुस गर्छ क्या, त्यो भित्रको उसको चाहिँ एकदमै गुम्सिएर रहेको त्यो जुन भावनाहरू छ नि त्यो पोखिएको हो क्या, त्यो छचल्किएको हो।
भक्कानिएको हो,
यहाँ एउटा व्यक्तिको एउटा पात्रको पीडा देखेर रोएको छैन, खुसीको क्षणमा पनि रोइरहेछ। धर्मनाथ गाउँमा फर्किँदाखेरि मानेले उफ्रिँदै गएर त्यो त कति खुसीको क्षण छ नि, त्यहाँ पनि मान्छे
त्यो खुसी होस् अथवा आफ्नै साथी चाहिँ बितो कि भनेर उसले त्यो अन्त्येष्टि गरेको हो कि भन्दा जिउँदैछ, त्यो साथीको छोरो फर्किएको छ।
पछि ऊ जिउँदैछ त्यो त्यतिखेर त्यो फिल अब जो जति दर्शकले हेर्नु भएको छ त्यो त बुझिसक्नु भएको छ, तर नबुझ्नु हुने दर्शकहरूलाई पनि, जसले हेर्नु भएको छैन उहाँहरूलाई पनि म के अनुरोध गर्दछु भने के भ्रममा चाहिँ नपर्नुहोस् भने आँसु झार्नलाई नै रुनलाई नै होइन, तपाईँले एउटा यस्तो अनुभूति गर्नुहुनेछ, सायद एकदमै बिरलै यस्तो चाहिँ अवसरहरू मिल्छ यो चलचित्र हेरेपछि, त्यसरी तपाईँहरू भक्कानिनुहुनेछ।
यसको अर्को सुन्दर पक्ष चाहिँ यो नेपाली समाजको वास्तविकता हो, त्यो मनोविज्ञानबाट कतिले पर्गेल्नु भएको छ कि छैन। पुरुषहरू जति कठोर हुन्छन्, जति सम्झौता गर्न सक्दैनन्, महिलाहरू चाहिँ असाध्यै सम्झौता गर्न सक्छन्। त्यसको आमा पात्र हेर्नुहोस् न, होइन होइन, सम्झौता पनि गर्न सक्ने, तुरुन्त घुलमिल पनि हुने। हाम्रा आमा हजुरआमाहरू त्यही त हो नि,
त्यही भएर तपाईँले याद गर्नुहोला, 50 वर्षभन्दा बढी सँगै बिताएका दम्पतिहरूमध्ये श्रीमानको मृत्यु भयो भने श्रीमतीहरू अलि लामै बाँचेको देखिन्छ, होइन?
सहज हुन्छ जीवन, घुलमिल भइहाल्नुहुन्छ।
तर श्रीमतीको मृत्यु भयो भने श्रीमान 1 वर्ष, 1.5 वर्ष, 2 वर्षभन्दा बढी बाँचेको देखिँदैन। तपाईँले जे कुरा अहिले उठाउनुभयो, महिलामा हुन सक्ने त्यो जुन एड्याप्टेबिलिटीको कन्टेक्स्ट छ, त्यो सन्दर्भले गर्दा नै उहाँहरूसँग त्यो एड्याप्ट गर्न सक्नुहुन्छ कि। आमाहरूले पनि त्यही नै गर्ने हो, तर बुवाहरूले सक्नुहुन्न। किनभने हाम्रो समाजमा त्यो बेलाको बुवाहरू, त्यो समाजले सधैँ स्वाभिमान, होइन, एक हिसाबमा म मुली, मैले सबैको हेरचाह गर्नुपर्छ, मैले सबैलाई चाहिँ पुर्याउनुपर्छ भन्ने एउटा सोच त्यो बोकेको जमात हो त्यो। त्यसले कहीँ पनि सम्झौता गर्नलाई अत्यन्तै कठिन हुन्छ त्यो व्यक्तिलाई।
त अलिकति म क्लियर गर्न चाहन्छु ल यसको यो कुरा चाहिँ, जस्तो आमा र बुवाको कुरा, यसमा आमा चाहिँ किन एडजस्ट भइरहेछ सजिलैसँग समाजमै, यसको कारण चाहिँ के रहेछ, यसको रुट कज चाहिँ के रहेछ भने मैले यसको एनालाइसिस एकदम, मेरो आमा पनि म त जहाँ बसे नि ठिक छ भन्नुहुन्छ क्या, छोरा कहाँ कहिले कुन छोरा कहाँ कहिले कुन छोरा कहाँ, तर बुवा त्यो मान्नु, त्यो चाहिँ नेचुरली के हुँदो रहेछ भने सर, जस्तो महिलाहरू चाहिँ उनीहरू जन्म घर छोड्ने नै हो क्या, उनीहरूले बिहे गरेर त अर्काको घर जान्छ नि त भन्ने मनोविज्ञान अलरेडी उनीहरूको डेभलप भएको हुँदो रहेछ क्या।
होइन, यसमा होइन, समाजमै हुन्छ, छोड्नुपर्छ भन्ने नै मनोविज्ञान हो।
जसरी उनीहरू चाहिँ बिहे गरेर आखिर श्रीमानको घरमा बस्नु भनेको त जन्म घर छोड्नु हो नि त। यो चलचित्रमा जसरी बाबुलाई त्यो जन्म घर छोड्नलाई गाह्रो भएको छ, त्यति गाह्रो चाहिँ महिलाहरूलाई हुँदैन। त्यो कारण चाहिँ हाम्रो समाज, हाम्रो जे चलिरहेछ, उनीहरूको मानसिकता नै त्यसरी विकास भएको हुन्छ कि हामीले छोड्नुपर्छ, हामी जहाँ जन्मेको त्यहाँ चाहिँ सधैँभरि बस्नु पाउँदैनौँ भन्ने अलरेडी विकास भएको हुँदो रहेछ। त्यसकारण पनि यो सायद बाउको मनोविज्ञानमा बनेको
सायद यही कुरालाई अर्को तरिकाले हेऱ्यो भने चाहिँ सबैभन्दा ठुलो घाटा खाइसकेको व्यक्तिले सानोतिनो घाटा खाँदाखेरि केही फरकै पर्दैन होइन। त्यो आमाले, जुन महिलाले आफ्नो जन्मथलो, आफ्नो अभिभावक सबैलाई छोडेर अर्को स्थानमा स्थानान्तरण गरिसकेको छ, उसको लागि योभन्दा ठुलो त केही हुन सक्दैन होला नि। त्यो नै भोगिसकेको व्यक्तिलाई त त्यसपछि आउने सानातिना जति पनि कुराहरू, सम्झौताहरू छन् त्यो त सहजै गर्न सक्ने पनि भइयो कि।
अब हामी तिनैजना पुरुष भएकाले महिलाको मनोविज्ञान भन्न नसकौँला, तर यो समाजमा आज पनि महिलाहरूलाई कति उल्झन छ नि त, किशोरी भएदेखि नै बढ्दै जाँदा बढ्दै जाँदा कति धेरै सम्झौता गर्नुपर्छ होइन, कति धेरै प्रश्नको सामना गर्नुपर्छ। पाइला पाइलामा सम्झौता गरे पछाडि यी कुरा त मामुली हुन जान्छन् के।
एक्ज्याक्टली त्यो समाज परिवर्तित हुँदैछ होला, नयाँ पुस्ता सँगसँगै परिवर्तित हुँदैछ होला, तर समाजमा केही यस्ता कुराहरू छन् जो परिवर्तन हुनलाई सायद समय धेरै नै लाग्छ।
र विदेशमा पनि हामीले सबैतिरको याद गऱ्यौँ भने बुवाहरू एकखेप विदेश बुवा छोराछोरीले बोलाउँदा जानुभएको छ भने दोस्रो पालिदेखि म गएकै पाउँदिनँ, तर आमाहरू पटक पटक जानुहुन्छ के। तपाईँहरूले पनि यसो दिमागमा याद गर्नु त,
हो, एकदमै एकदमै हो। त्यो कुरा त चलचित्रले पनि बताइसकेको छ, प्रतिबिम्ब भयो, तर वास्तविकता चाहिँ त्यही हो।
चलचित्र त त्यसको प्रतिबिम्ब हो, तर त्यो चाहिँ
वास्तविकता त्यो हो। अब त्यो एकदमै क्या, मेरो बुवाले त्यो जस्तो अहिले यसमा प्रयोग भएको संवाद छ नि, यसो थुकौँ भन्दा पनि अर्काको घरमा पुग्ने, त्यो मेरो बुवाले रियल भन्नुभएको हो क्या। यसमा यति कुराहरू रियल छ नि सर, जस्तो फिल्मको लास्टको रिजोल्युसनमा एउटा संवाद आउँछ, म त्यो सबै पैसा दिन्छु, मेरो बुवालाई कसैले यो सिटमा राखिदिन सक्छ। त्यो मैले रियल नै भनेको। मैले जब गाडी किनेँ कोभिड पछि चाहिँ मलाई के लाग्यो भने मलाई मनमा लागेको कुराहरू चाहिँ मैले भोलि भन्न नहुने रहेछ, जीवन चाहिँ कुनै बेला पनि सकिन सक्ने रहेछ। मेरा इच्छाहरू, मान्छेले नर्मल्ली के हुन्छ भनेदेखि इच्छा र आकाङ्क्षाहरूलाई चाहिँ थाती राखेको हुन्छ क्या, अरूको लागि बाँचिरहेको हुन्छ। अनि त्यो गाडी चाहिँ मैले लिएर चाहिँ आमालाई छेउमा सिटमा राखेको थिएँ। मलाई अचानक के फिल भयो भने मैले कति रुपियाँ दिएँ भने मेरो बुवालाई चाहिँ एकैछिन मैले यो सिटमा राख्न सक्छु होला, किनकि मेरो बुवाले यस्तो कान्छाले चाहिँ प्रगति गरेन, कान्छाको चाहिँ बिजोग हुने भयो भन्ने त्यो पीडा लिएर बित्नुभयो। मैले कहिले पनि उहाँलाई चाहिँ भन्न सकिनँ, बुवा मेरो चिन्ता नलिनुहोस् भन्नै सकिनँ क्या, भन्न पाइनँ नि त। भने कहिलेकाहीँ यस्ता प्रेसियस मोमेन्टहरू हामीले गुमाइरहेको हुँदो रहेछौँ कि मैले कति चाहिँ पैसा खर्च गरेँ भने मेरो बुवालाई त्यो त इच्छा हुन्छ नि त। एउटा हामी निम्न मध्यमवर्गीय परिवारमा बिलङ गर्ने मान्छेले चाहिँ गाडी भनेको एकदमै नेपाली समाजको लागि चाहिँ ठुलो सम्पन्न भइसकेपछि चढ्ने विलासी हो होइन, घर गाडी भन्ने कुराहरू। अनि मैले गाडी किनेँ होइन, मेरो बुवाले कति खुसी हुनुहुन्थ्यो होला, छोराले अब प्रगति गर्यो है ल अब चाहिँ यसको केही हुन्छ। तर त्यो मैले सारा मेरो सम्पत्ति खर्च गर्दा नि त्यो मोमेन्ट मैले एक मिनटको मोमेन्ट ल्याउन सक्दिनँ, त्यो रियल संवादमा छ त्यहाँ। त्यस पछाडि अर्को छ के अरे, पहिला पहिला बुवा आमा मरेपछि छोराछोरी टुरा हुन्थे, अहिले चाहिँ छोराछोरी बढेपछि बा आमा टुरा हुँदो रहेछन्। म गाउँमा जाँदा उत्तिसले, अहिले हाम्रो गीतमा पनि त्यो रियल फुटेज राखेको छु मैले, उत्तिसले घर पुरै ढाकेको छ, चाबीमा चाहिँ झार पलाएको छ क्या, त्यो तालामा लगाएको झार पलाएको छ। गाउँमा पिच बाटो छ, हस्पिटल छ, सबै कुरा छ, छैन के भन्दा मान्छेको मन छैन क्या। मान्छे अब त्यहाँ बस्नै चाहँदैन, उनीहरू बरु विदेशमा गएर गाउँ खोज्छ, शान्त ठाउँ खोज्छ त्यहाँ होइन, सम्पन्न कमाइसकेपछि। तर आफ्नो घरमा त्यो पलाएको चाबीको त्यो झार, त्यो घरले कति पुस्ता हुर्कायो होला, बाबुआमाले कति दुःख गरेर बनायो होला, त्यो घरको लिउनमा बाको पन्जाहरू होलान् त्यहाँ, आमाले पोतेका त्यो रातो माटोहरू होलान्, त्यो छोराहरूले कहिले त्यो सुख खोज्दा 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 त्यो कहिले अनुभूति गरेका छैनन्। उनीहरूको घरको के अवस्था छ, गाउँको के अवस्था छ।
अनि त्यतिखेर मलाई त्यो गाउँ देख्दाखेरि यसो सोचेँ, अनि छन् त केवल बुढाबुढी टुक्रुक्क बसेका छन्, छोराहरू कहाँ छन्, एउटा अमेरिका छ, एउटा अस्ट्रेलिया छ, एउटा युके छ, एउटा कहाँ छ काठमाडौँ छ भन्नुहुन्छ। अनि पैसा छ उनीहरूसँग, पटुकीमा सायद आमाको ती आमाको खोज्ने हो भने पैसा यसरी बेरेर राखेको होला क्या, यो कान्छा छोराले पठाइदिएको, यो माइला छोराले पठाइदिएको भन्दै उहाँले चाहिँ राख्नुभयो होला, रबरले बेरेर गोलो बनाएर। त्यतिखेर मलाई कस्तो फिल भयो भने यो त टुरा भयो बा आमा त, पहिले त बाबुआमा मर्दा छोराछोरी टुरा हुन्थे, अहिले त छोराछोरी बढेर लाखापाखा लागेपछि बाबुआमा टुरा हुँदो रहेछन्। त्यो त्यसरी अनुभूति गरेर लेखेको अहिले जुन एकदमै यी अनुभूतिबाटै निस्केका कुराहरू हुनाले यो सायद सबैको कथाहरू पनि हो।
तपाईँहरू दुवैजना आचार्य भएपछि निर्माता र निर्देशक मिले कि भन्ने लाग्ला। तपाईँले भोग्नुभएको देख्नुभएको आफ्नो कथा हो, त्यो समाजको कथा भएले सबैलाई आफ्नो कथा लाग्यो। तपाईँ त फेरि जन्मिँदै काठमाडौँको मुटु दिल्ली बजारमा जन्मिनु भएको, पुस्तौनी कति पुस्तादेखि यहाँ हुनुहुन्छ?
5, 6
5-6 पुस्तादेखि। तपाईँलाई त यो चलचित्र भने त एउटा रुमानी काल्पनिक जस्तो लाग्यो होला कि कथा सुन्दा त, किनभने अनुभूत त हुँदैन थियो होला नि त।
छैन छैन, त्यस्तो लागेको किन छैन भने मेरो पनि दाइ विदेशमा हुनुहुन्छ, अत्यन्तै ठुलो बाध्यतामा देश छोड्नु परेको होइन। उहाँ यहाँ ठुलो व्यापार गरेर बसिरहेको व्यक्ति व्यापारमा ठुलो घाटा लागेपछि त्यो रकम तिर्न नसक्ने अवस्थामा पुगेपछि अब यहाँ काम गरेर यसको ब्याज बाहेक मैले केही तिर्न सक्दिनँ, मेरो जिन्दगी नै ब्याज तिरेर बित्छ, मैले यदि साउ पनि तिर्न सक्ने बन्ने हो भने त म बाहिर जानुपर्छ भनेर गएको व्यक्ति हो होइन। सो मेरो घरमा पनि दुईजना दाजुभाइमध्ये म बुवा आमासँग बसेँ, मेरो दाइ बाध्यतावश विदेश गएर त्यहाँ कमाएर आफ्नो ऋण सबै तिरेर त्यो आफू चोखिनुपर्ने अवस्थामा जानुभयो। र वरिपरि हेऱ्यौँ भने, मेरै घरको वरिपरि हेऱ्यो भने मेरो टोलमा सबैभन्दा एकदमै नराम्रो घटना भएको छ 2 वर्ष अगाडि कि मेरै साथीहरूको बुवा, मेरो दुइटै साथी अमेरिकामा र बहिनी पनि, उनीहरूको बहिनी पनि अमेरिकामा, साथीको आमा बितेपछि बुवा एक्लै यहाँ नेपालमा बस्नुहुन्थ्यो। एकपटक जानुभयो, सक्नु भएन, फर्केर आउनुभयो, छोराको सक्नु भएन होइन।
सक्नुहुन्न, आमा भए सक्नुहुन्थ्यो होला,
कालिकास्थानमा बस्नुहुन्थ्यो। त्यो कालिकास्थानको घरमा उहाँको मृत्यु भएको हामीले लगभग 36 घन्टापछि थाहा पायौँ होइन, छिमेकीले।
छिमेकीले पनि।
किन भन्दा एक्लै बस्नुहुन्थ्यो, सुत्नु भएको थियो राति, भोलिपल्ट बिहान उठ्नु भएन, हामीले पनि थाहा पाएनौँ, कसैले पनि थाहा पाएन। 24 घन्टा बितिसकेपछि त्यो तल बस्ने रेन्टको मान्छेले बुवाले ढोका खोल्नु भएको छैन भनेर हल्ला गरेपछि ढोका फोडेर खोलियो, उहाँ मृत अवस्थामा हुनुहुन्थ्यो। भनेदेखि यो कथा गाउँको मात्रै होइन कि यो सहरको पनि कथा हो। यो सहरभित्र पनि, सहरमा भएका परिवारमा पनि यो सधैँ नै रहिरहेको छ। आज हामीले एउटा सम्भ्रान्त परिवारको व्यक्तिले आफ्नो एक्लो छोरो या दुई छोरामध्ये एक छोरालाई अमेरिकामा युनिभर्सिटीमा पढ्न पठाउँदै गर्दा त्यो बाउले वेदना जुन लिन्छ या आमालाई जुन छोरा छुटिँदाखेरिको एउटा संवेग आउँछ, त्यो एउटा गाह्रो हुन्छ, त्यो गाउँमा हुने आमालाई पनि त्यस्तै नै हो, सहरमा हुने आमालाई पनि त्यस्तै हो। त्यसैले यो कथाले सायदै कसैलाई नछोला भन्छु म। कसैले पनि यो मेरो कथा होइन भन्नै सक्दैन। मैले सधैँ यो सिनेमाको बारेमा प्रचार प्रसारमा पनि लेखेको छु, मेरो कथा, हाम्रो कथा, सबैको कथा, नेपालको कथा भन्ने।
यो एकदम अनएक्सपेक्टेड, यही सन्दर्भमा जोडेँ, मलाई एकदमै अनएक्सपेक्टेड, मैले नसोचेको घटना भएको चाहिँ यो चलचित्र रिलिजपछि मैले सोचेको थिइनँ कि शेखर गोल्छाको फ्यामिलीहरू यो चलचित्र हेरेर रुनुहुन्छ होला भनेर कि। यो प्रतिनिधि पात्र त्यो वर्ग एउटा निम्न मध्यम वर्गीय परिवारको एउटा गाउँको कथा भनिरहेछ चलचित्रले होइन, उहाँहरूले त त्यो त सायद देख्नु पनि भएको छैन होला। त्यो वर्ग यसरी रोएको छ नि, त्यो मैले कहिल्यै कल्पना गरेको थिइनँ क्या। उहाँहरूलाई चाहिँ त्यो एकदमै, एक त उहाँहरू नेपाली चलचित्र सायदै एकदमै कम हेर्नुहुन्छ होला, त्यो वर्ग आइदियो अनि आएर उहाँहरू रुनु भएको छ भनेपछि इमोसन भन्ने कुरा चाहिँ युनिभर्सल हुँदो रहेछ कि।
यो दरबार सिनेम्याक्स भन्ने एउटा सिनेमा हल छ जहाँ 1400 रुपियाँको टिकट काटिन्छ।
र हजुर
त्यो हलमा पहिलो पटक परान नेपाली चलचित्रको 4वटा सो लाग्यो कि होइन, एकै दिनमा 4वटा सो चल्यो, जबकि सिनेमा चलेपछि एउटा सो दिने गरेर रहेछ उहाँहरूले होइन।
एकैपटक दिनमै त्यो कीर्तिमान हो सर।
त्यो 4वटा सो चल्यो। 4वटा सो चल्नुको कारण के भने टिकटको डिमान्ड भयो भने त्यहाँ जाने वर्गले पनि यो सिनेमालाई रुचाएको छ। उहाँले भनेको जस्तो जब तपाईँको मनलाई छुने काम गर्छ नि कुनै कथाले, त्यो कथा कसको र कस्तो भन्ने हुँदैन रहेछ कि, त्यो कथाले मनलाई छुने भएपछि सबैको मन छुँदो रहेछ।
त्यो चाहिँ हामीले अहिले अनुभूति
अब तथ्याङ्क 78कै तथ्याङ्कले भन्छ, सुरुमा त 68को विस्तृत छ। 68ले नेपालको हरेक घरको 64% घरका सदस्य विदेशमा छन् र 90% चाहिँ घरभन्दा बाहिर छन्, भनेको काठमाडौँ सदरमुकाममा छन्। यसको विस्तृत आएको छैन 78को, तर त्योभन्दा पक्कै बढो होला। भनेको 90% घरका चाहिँ परिवारका सदस्य आफ्नो घरभन्दा बाहिर छन् भनेपछि त यो कसको कथा होइन र?
सबैको। मैले त्यसैले पनि भनेको, हिजो तुलसी घिमिरे दाई आउनुभएको थियो हाम्रो स्पेसल सोमा। उहाँले पहिला त बिच मध्यान्तरमै बाहिर भेटेर मलाई मुटुको भित्र छेड्यो भन्नुभयो, त्यति मात्रै भन्नु, अरू के भन्नु मलाई रञ्जित भाइ, मुटुको भित्र छेड्यो भन्नु। र त्यसपछि उहाँले के भन्नुभयो भने भारतको नर्थ इस्टमा नेपालको भन्दा नि भयावह स्थिति छ नि, थाहा छ तपाईँलाई माइग्रेसनको, त्यहाँ पनि यो सिनेमाले धेरै नै छुन्छ, तपाईँहरू त्यहाँ रिलिज गर्नलाई चाहिँ प्लान गर्नुहोस् है भन्नुभयो कि। सो यो यसो हेऱ्यो भने तपाईँले चाइनामा पनि यही भइरहेछ क्या माइग्रेसन, इन्डोनेसियामा त्यही भइरहेछ, इन्डोनेसियन्सहरू, क्याम्बोडियनहरू, फिलिपिन्समा तपाईँले 30 वर्ष मुनिका महिलाहरू भेट्न गाह्रो छ, किनकि उनीहरू नर्सिङ पेसामा विश्वका विभिन्न स्थानमा पुगेका छन्। त्यहाँ पनि माइग्रेसनको च्यालेन्ज छ, तर त्यहाँको पपुलेसन अलि धेरै छ, त्यही भएर माइग्रेसन प्रतिशतमा धेरै देखिँदैन। नेपालमा माइग्रेसन प्रतिशतमा धेरै देखिएको छ र उतातिर गएकाहरू फर्केका छन्, किनकि देश सबल हुँदै गएको छ, विकास हुँदै गएको छ। हामी कहाँ देशमा फर्कनको लागि कुनै पनि केही पनि कारण सुरु भएको छैन, देखिएको छैन। त्यसले गर्दा स्थिति भयावह पनि छ हाम्रो। हामीले फर्काउनुको लागि नेपाली विदेशमा गएका नेपालीहरूलाई देशमै रोजगारी सिर्जना नगरेसम्म, देशमै एउटा सकारात्मक सोच नपलाएसम्म र आत्मविश्वास फेरि पलाउन नलगाएसम्म हामीले फर्काउन चाहिँ अत्यन्तै गाह्रो छ।
एउटै सिनेमामा केन्द्रित भएर मैले दुईटा संवाद किन गरेँ भने, एउटा त हामीले गर्नुपर्ने कुरा होला, एउटा कर्तव्य होला अथवा एउटा पेसा होला भन्ने, तर यसमा किन यसरी यसै घोत्लिएर कथामै केन्द्रित भएको हो भने यो कथा त हो, सिनेमा त हो, तर सिनेमा मात्रै होइन क्या, हाम्रो जीवन हो। अरू धेरै परिवर्तन नहोला, विदेश जाने क्रम नरोकिएला, विदेश गएकाहरू पनि नफर्केलान्, तर बुवा आमालाई सन्तानले कसरी बुझ्ने त? बुवा आमाले के सोच्दा रहेछन् त? हामीले साँच्चीकै न्याय गरेका छौँ त? त्यति मात्रै त घोत्लिन सकियोस्, होइन?
बाउले एकदम अन्तस्करणबाट के सोचिरहेका छन् भन्ने छोराहरूले बुझे मात्रै भने पनि बाउप्रति बुवा आमाप्रति हामीले हेर्ने दृष्टिकोण कसरी परिवर्तन हुँदो रहेछ भन्ने कुरा चाहिँ चलचित्रले देखाएको छ। मलाई आएका मेसेजहरू उहाँहरूले लामो टाइप गर्न सक्नु भने स्पिचलेस भनेर पठाउनु भएको छ फिल्म हेरिसकेपछि।
निशब्द।
अनि म त कतिपय कमेन्टहरू म पढ्नै सक्दिनँ क्या, मलाई यति त्यो आफ्नो सिर्जनाले त्यति धेरै उहाँहरूलाई चाहिँ छोएको त्यो देख्दा म अनि बाथरुममा गएर कतिपय चाहिँ अब त्यो मिसेसको अगाडि छोराछोरीको अगाडि बाउ रोयो भन्ने हुन्छ नि त। बाउ रुनु भनेको त फेरि संसार सकिनु हो नि त। चलचित्रमा पनि जुन बेला धर्मनाथ बिदा गर्दै गर्दा पनि रोएर बिदाई नगर सायद बिग्रिन्छ भनिरहेको छ क्या, त्यो हो क्या बाउ भने। वास्तविक बाउ त त्यही हो नि त। आखिर मैले जीवनमा मेरो बुवा रोएको जम्मा दुईचोटि देखाएको छु, एउटा बसाइँ सर्दा र एउटा जब अब तपाईँ मृत्युलाई स्वीकार्नुहोस् बुवा, तपाईँसँग केही भन्नु छ भने भन्नुहोस् भन्दा उहाँले आँखाभरि आँसु पारेर शान्त हुनुभएको थियो। अनि त्यो औँला जुन ठड्याएको छ त्यो रियल गर्नुभएको क्या
चलचित्रको जुन चूडान्तमा छ नि, तुलसाको मोठमा,
दृश्य होइन, त्यो हस्पिटलमै उहाँले औँला ठड्याउनु भएको छ, उहाँले चारवटा औँला ठड्याएर यस्तो गरेर अनि यसरी गर्नुभएको थियो। त्यसको सन्देश तिमीहरू सकेसम्म सँगै बस। यतिले मात्रै पनि कति परिवर्तन हुन्छ होला। हामी परिवार मात्रै सँगै हुने सोच्यौँ भने त्यो यो छिन्न भिन्न भएको समाज, छिन्न भिन्न भएको परिवार सायद फेरि एकबद्ध हुन्छ होला। अनि त्यति उहाँले त्यो बुवाले दिनुभएको त्यो चारवटा औँला, त्यस पछाडि बुवासँग संवाद हुन पाएन, बुवालाई चाहिँ घर ल्याइयो, त्यसरी नै बैतरनी गरियो होइन, त्यो फिल्ममा देखाए जस्तै। अनि मेरै काखमा बुवाले चाहिँ अन्तिम प्राण त्याग्नुभयो। अनि बाउ रोएको जीवनकालमा जम्मा दुईचोटि देखेको छु। सायद ती बुवाहरू बारम्बार रुन्छन् होला तर आँसु देखाउँदैनन्। अनि हामीले चाहिँ अन्डरस्टिमेट गरिरहेको हुन्छौँ क्या त्यो कुराहरू, बुझिरहेको हुँदैनौँ क्या। त्यो कुरा चाहिँ ठ्याक्कै चलचित्रले अब हेर्न बाँकी दर्शकहरूले हेर्नुभयो भने त्यो कुरा चाहिँ मजाले नै बुझाउँछ जस्तो, मस्तिष्कमा नै हानेर बुझाउँछ होला, बाउ यो हो है, आमा यो हो है। आमाको त्याग, श्री बुहारी प्रेग्नेन्ट भएर चाहिँ के अरे डेलिभरी हुने बेला छ, त्यस्तो अवस्थामा जीवनमा त्यो त्यति चलचित्रमा के लाग्छ भने जीवनमा कहिल्यै छुटेका छैनन् ती बाबुआमा, जबकि बाउले छोडेको खाना जुठो आमाले खाइरहेको नि त, त्यो हाम्रो पुरानो उसमा चाहिँ उनले निरन्तरता दिइरहेको। त्यस्तो चाहिँ बाउलाई बाउको अवस्था देखेर तपाईँ जानुहोस् भनेर पठाउन सक्ने त आमाको त्याग, त्यो कुराहरू चाहिँ
हाम्रो झापाको गौराद सिनेमा जहिले पनि एकदमै सिनेमाको सहर जस्तो हो गौराद होइन, सानो सहर भए पनि त्यति बेला सानो थियो, अहिले त ठुलै भयो। दमकबाट 12 किलोमिटर दुईवटा सिनेमा हल थियो, गौराद र डिपुचोक। अहिले मल्टिप्लेक्सको जमानामा सिनेमा छैन। हरेक दिन म बिहानको संवाद हजुरआमा, त्यस पछाडि मावलाको हजुरआमा र आमाबाट गर्छु। अनि आज चाहिँ मैले यही सम्झेँ क्या तपाईँहरूलाई ल्याएपछि आजकल सिनेमा हेर्नुहुन्छ कि हुन्न, किनभने पहिले पहिले हाम्रो चाहिँ रात्रिकालीन रूपमा नयाँ सिनेमा आयो कि सिनेमा हेर्न जाने संस्कार थियो कि, अनि हाम्रोमा मामाहरू आउँदा अरू आउँदाखेरि पनि सिनेमा हेर्न जाने। अनि आजकल त अब दमक बिर्तामोड नै जानु पऱ्यो, हेर्नु भएको छ कि छैन भनेर सोधेँ, हेरेको छैन। अनि मैले आजै चाहिँ भनिनँ, तर यो परान हेर्नका लागि त्यो सिफारिस गरे हो कि सायद म हेर्ने प्रबन्ध गरौँला त्यो दमकमा बहिनीलाई ज्वाइँलाई भनेर। के भन्दै हुनुहुन्थ्यो यो प्रसङ्ग?
मैले अघि उहाँले भन्दै गरेको कुरामा मैले यो परानको पोस्ट गर्दै गर्दा सामाजिक सञ्जालमा एउटा हाइकु लेखेको थिएँ कि सायद अघि बाको कुरा गर्दै गर्दा त्यसले प्रस्ट्याउँछ होला। संसार देखेँ देखिनँ बाको भारी बोक्थे काँधमा, संसार देखेँ देखिनँ बाको भारी बोक्थे काँधमा। बाउले सधैँ हामीलाई काँधमै बोक्ने हो, संसार देखाइदिन्छन्, तर उहाँको भारी चाहिँ हामी देख्दैनौँ, किनकि हामी त काँधमा छौँ। सायद यो सिनेमामा पनि हामीले नेपाली हाम्रा जनमानसले हाम्रो बाको भारी देखुन् भन्ने नै सोच्या हौँ।
अब उत्तरार्धमा दर्शकलाई भन्नुपर्ने कुरा चलचित्रले भनेको छ, तर हेर्न नपुग्ने दर्शकहरूलाई के अपिल गर्नुहुन्छ संयुक्त साझा?
त्यही हो, तपाईँले चलचित्रहरू धेरै हेर्नुभयो होला, अरूका कथाहरू हेर्नुभयो होला, एकपटक आफ्नो कथा हेर्न चलचित्र हलसम्म जानुहोस् र एउटा नयाँ अनुभूति गर्नुहुनेछ, किनकि तपाईँको कथा चलचित्रका पर्दामा लागिरहेको छ, तपाईँले आफूलाई पाउनुहुनेछ। यो चलचित्रको युनिक एउटा पोइन्ट भनेकै मैले बारम्बार भन्ने गरेको छु, दर्शकको कथा आफ्नो कथा पर्दामा हेर्नको लागि चलचित्र घरसम्म गइदिनु होला र तपाईँलाई पक्कै पनि तपाईँ जानुभयो भने यसले चाहिँ सही भनेको रहेछ भनेर तपाईँले खुसी व्यक्त गर्नुहुनेछ, त्यति चाहिँ कन्फिडेन्स छ।
मैले भन्ने सम्पूर्ण दर्शकहरूलाई एउटा इमान्दार प्रयास भएको छ, कथा बुन्ने, कथा भन्ने, र त्यो प्रयासमा नेपालीपन, नेपाली मन दुइटैलाई छुन सक्ने, नेपालीपन भएको नेपाली मनलाई छुन सक्ने कथा प्रस्तुत गरिएको छ। तडक भडक छैन केही पनि। तपाईँले सिनेमामा देखिने जुन पर्दामा देखिने चकाचौँध देख्नुहुन्न, तर हेर्दै गर्दा कुन बेला तपाईँको मस्तिष्कको आँखा बन्द हुन्छ र मनको आँखा खुल्छ तपाईँले थाहा नै पाउनुहुन्न। र मनको आँखा खुलेर कुनै चलचित्र हेर्न सकिन्छ भने एकपटक त्यो चलचित्र चाहिँ हेर्न जानु आवश्यक छ। हरेक व्यक्तिले त्यो यो हेर्दै गर्दा परिवारसँग हेरेको खण्डमा, आफ्ना साना साना छोराछोरीलाई लिएर गएको खण्डमा पनि उनीहरूले पनि केही न केही अनुभूत गर्छन् र त्यसले केही न केही सकारात्मक परिणाम चाहिँ दिनेछ परिवारभित्रै, त्यो चाहिँ भन्न सकिन्छ। त्यो हामीले देखि पनि रहेका छौँ र त्यसैले हामीले परिवारलाई लिएर जाउँ भनेका छौँ। अहिले खल्ती मार्फत टिकट किन्दाखेरि 65 वर्षभन्दा माथिका बुवा आमा लिएर जाँदै हुनुहुन्छ भने त्यसलाई निःशुल्क बनाएका छौँ, होइन?
ए, यो त सुन्दर रहेछ त।
हजुर हजुर, 65 वर्षभन्दा माथिका बुवा आमा कोही पनि गइरहनु भएको छ सिनेमा हेर्न भने खल्ती मार्फत टिकट किनेको छ भने केही प्रमाणसहित हामीलाई वाट्सएपमा त्यो प्रमाण पठाएको खण्डमा हामीले चाहिँ उहाँहरूको टिकटको रकम चाहिँ फिर्ता गरिरहेका छौँ। किनभने हामी चाहन्छौँ परिवारले हेरोस्, आफ्नो अग्रजहरूलाई लिएर गएर हेरुन् र परिवारभित्र कहीँ न कहीँ केही सकारात्मक सोच पलाओस् र परिवार अझ राम्रो परिवार बन्न सकोस्, परिवारभित्रको सम्बन्ध अझ प्रगाढ हुन् भन्ने हाम्रो सोच छ। त्यसैले यो चलचित्र हेर्नु आवश्यक। हामीले चलचित्र चलाउनको लागि भन्दा पनि नेपालको समाजमा आज यो चलचित्र हेरेर जे परिवर्तन हुन सक्छ त्यसले धेरै ठुलो योगदान गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यसैले पनि हामी हरेक नेपालीले परिवारमा बसेको, बुवा आमासँग बसेको सबैले एकपटक यो चलचित्र हेरेर आफ्नो अभिभावक, आफ्नो भन्दा माथिको पिँढीको बारेमा बुझ्नु चाहिँ जरुरी छ।
लगानी तपाईँहरूका लागि पैसाको लागि भन्दा पनि चलचित्र क्षेत्रलाई व्यावसायिक बनाउन र यो चलचित्र त आफूलाई बुझौँ, आफूलाई प्रतिबिम्बित गरौँ भनेर हो। यद्यपि लगानी गरे पछाडि त एउटा पुस्तकबाट आएको राजस्वको चाहिँ विनोद चौधरीजीलाई उहाँको होटलको चाउचाउ बेचेको भन्दा त्यो पुस्तकको राजस्वको महत्त्व हुन्छ भने जस्तै अहिलेसम्मको आजको दिनसम्मको कमाइ कति छ?
आजको दिनसम्म हिजोको भनौँ न, आजको दिनभन्दा पनि हिजोको दिन हामी 11औँ दिन पुऱ्यायौँ। 11औँ दिनमा हामीले 5 करोडको ग्रस कलेक्सन पार गरेका छौँ, प्लस भएको छ। र त्यो किन सुखद छ भने पहिलो 3 दिनमा हाम्रो कलेक्सन 25 लाख हो,
3 दिनको है, एक दिनको होइन, 3 दिनको।
3 दिन। सो एक हप्तामा यदि कुनै चलचित्रले 4 करोड 75 लाख जतिको रकम पार गरेको छ भने त्यसलाई चाहिँ राम्रो ग्रस कलेक्सन भन्छ। र अघि तपाईँले भनेको जस्तै हामी सिनेमा बनाउँदै गर्दा यो सिनेमा मैले बनाएको भनेर गर्वका साथ शिर ठाडो पारेर भन्न सकौँ भनेर नै सिनेमा बनाउन लागेका हौँ। कुनै पनि यस्तो सिनेमा बनाउँदैनौँ जसले गर्दा यो सिनेमा चाहिँ मैले बनाएको हो भन्न नसकियोस्। हामी चाहन्छौँ कि जुन सिनेमा बनोस् त्यसले केही न केही समाजमा योगदान गर्न सकोस्, देशको लागि, देशको पर्यटन विकासमा योगदान गर्न सकोस्, त्यस्ता सिनेमाहरू बनुन् जसले विश्व बजारमा नेपाललाई चिनाउन सकोस् भनेर लागि परेका छौँ। र यो पहिलो प्रयास हो। पहिलो प्रयासलाई दर्शकहरूले मन पराउनु भएको छ, हामी सफल भएका छौँ, व्यावसायिक रूपमा पनि सफल हुन्छौँ होला जस्तो लाग्छ। तर हामी यस्ता प्रयासहरू निरन्तर गर्नेछौँ र कहीँ न कहीँ गर्वलायक सिनेमा चलचित्र हाम्रा नेपाली दर्शकहरूले बारम्बार बाइस्कोप सिनेमाको मार्फत चाहिँ हेर्न पाउनुहुनेछ।
वास्तवमा यो सुरुवात हो परानको चाहिँ। यो आज 11औं 12औं दिनको कुरा गर्दैछौँ, यो पहिलो दोस्रो दिन हो यो चलचित्रका लागि। यो त अब 50 दिनमा पनि रोकिँदैन जस्तो देखिन्छ। यो जसरी एकअर्का बिचमा भुसको आगो जस्तो थियो, त्यो आगो अब सतहमा आएको छ, डढेलो लागेको छ। यति खुला रूपमा मैले चलचित्रका विषयमा अपिल सायदै गर्छु। तपाईँहरूलाई समय र संवादका लागि दुवैजनालाई धन्यवाद।
अन्तिममा अलिकति जोड्नै पर्ने चाहिँ जस्तो चलचित्र हेरेर मनबाट क्या, मस्तिष्कबाट होइन मनबाट प्रशंसा गरेर यसरी उहाँहरूले जुन जुन खालको चाहिँ सपोर्ट गर्नुभएको छ उहाँहरूलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। र जति प्रतिक्रियाहरू आएका छन् सायद यस्ता प्रतिक्रियाहरू चाहिँ यो संसारका, यो पृथ्वीका एकदम कम मान्छेहरूले मात्रै पाउँछन् होला र म त्यो भित्रको आफूलाई भाग्यमानी ठान्दछु। र उहाँहरूलाई मैले इन्डिभिजुअल्ली जवाफ दिन सकिरहेको अवस्था छैन, किनकि तपाईँका प्रतिक्रियाहरू नै यस्ता छन् कि म पुरा पढ्न पनि सक्दिनँ क्या, म आफै यति भावुक हुन्छु, यति आँखाहरू भरिन्छन्। त्यसले गर्दा म तपाईँहरूलाई एकदमै मनदेखि नै नमन भन्न चाहन्छु। तपाईँहरू साँच्चै नै भगवान् हुनुहुन्छ मेरो लागि। र आगामी दिनमा तपाईँहरूले गरेको अपेक्षा, नेपाली चलचित्र उद्योगले गरेको जुन मबाट जुन अपेक्षा गरेको छ त्यसलाई चाहिँ पुरा गर्नका लागि चाहिँ एकदमै म मेहनत गर्नेछु, त्यही नै भन्न चाहन्छु।
र टिकारामजीलाई पनि धन्यवाद, तपाईँले यसरी बोलाएर हामीलाई दोस्रो पटक हो यो परान सम्बन्धी संवाद गरिदिनु भएकोमा सायद तपाईँको पनि मनको आँखा खुलेकै भएर गर्नुभयो होला र यहाँलाई पनि धेरै धेरै साधुवाद छ कि हामीलाई यहाँ मौका दिनुभयो र हाम्रो यो प्रयासलाई अगाडि बढाउनुको लागि साथ दिनुभएको छ।
यो
यो कार्यक्रमलाई पनि र प्राविधिकहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। बोल्ने क्रममा काहीँ कतै केही गल्ती भयो भने अहिले नै माफी माग्छौँ, गाली नगरिदिनु होला, इनबक्स गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। तपाईँलाई विशेष गरी धन्यवाद। सधैँ एउटा चाहिँ कर्म गर्ने मान्छेको एउटा सपना हुन्छ, तपाईँको जस्तो स्तरीय कार्यक्रममा तपाईँसँग बसेर यसरी संवाद गर्ने पाउने भाग्य हामीलाई पनि काहीँ न काहीँ जुरोस् भन्ने लागिरहेको हुन्थ्यो।
परानले जुरायो।
परानले जुराएको छ, त्यसको लागि परानका सम्पूर्ण टिम, प्राविधिक, कलाकार, निर्माताज्यू, निर्माताले त यति ठुलो रिस्क मोल्नु भएको छ। अघि उहाँले म छेउमा भएर पनि त्यो भन्न सक्नु भएन होला। उहाँको पर्सपेक्टिभबाट मैले हेर्दा त सिरियलको एउटा मान्छेलाई डेब्युमा होइन, र अघि मैले एकदम भन्न मन लागिरहेको छुटाउन चाहिँ एकदमै चलेका निर्माताहरू र एकदम स्टारडमले भरिएका अनुहारहरू राखेर पनि नयाँ निर्देशक ल्याउन हिम्मत गर्नुभएको छैन क्या इन्डस्ट्रीमा। नयाँ सिर्जना, नयाँ सर्जक, या त्यो नयाँ निर्देशक कि त आफै प्रोड्युसर भएर आउनुपर्ने अवस्था छ, सबैको त्यो क्षमता हुँदैन भने उहाँहरूले त्यो हिम्मत गर्नुभयो। उहाँहरूलाई कतिले चाहिँ प्रेसर पनि दियो होला, कसलाई दिएको भन्दा फलानु काकुलाई डाइरेक्सन भनेपछि ल गइस् त अब भन्ने त कति आयो होला, त्यो म एकदम अन्दाज गर्न सक्छु।
त्यसकारण त्यसको सधैँ म त्यसकै म प्रतीक्षामा थिएँ भने मैले बोलेर जवाफ दिन सक्दिनँ, तर कामले कुनै दिन जवाफ दिन सक्छ होला भन्ने लागेको थियो।
मैले महसुस गरेको थिएँ।
सायद उहाँ सबैलाई जवाफ पनि भएको छ, उहाँहरूको यो हिम्मतको लागि पनि।
हस्, समय संवादका लागि यहाँ दुवैजनालाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो चलचित्र परानका निर्माता रञ्जित आचार्य र निर्देशक दीपक प्रसाद आचार्य। मस्तिष्कको आँखा बन्द गरेर मनको आँखा खुलाउने परान पुनः एकपटक यहाँहरूलाई हेर्न सिफारिस गर्दै आजको अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
नमस्ते सर।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।